मिति 2082 फागुन महिनाको 30 गतेको अन्तिम शनिबारमा हामी सबैजना मण्डली परिवार परमेश्वरको महिमा गर्नको लागि हामी सबैजना यहाँ भेला भएका छौँ। अनि तपाईँहरू उपस्थित आज यहाँ उपस्थित हुनुभएका आदरणीय पास्टर अगुवा लगायत सम्पूर्ण विश्वासी परिवारहरूलाई आज हामी सबै क्वायर टिम र म्युजिक टिमको तर्फबाट तपाईँहरू सम्पूर्णलाई जय मसीह भन्दछौँ। जय मसीह। तपाईँहरू आज आनन्दित हुनुहुन्छ? परमेश्वरको महिमा गर्न तपाईँहरू तयारी हुनुहुन्छ? हुन्छ, यो समय हामी केही परमेश्वरलाई हामी आराधना हामी चढाउनेछौँ। सबैजना हामी आफ्नो हृदयलाई हामी तयार गर्दै परमेश्वरको नजिकमा हामी जानेछौँ। हामी बातचित गर्ने छैनौँ, हामी आफ्नो ध्यानहरूलाई हामी बाहिर पठाउने छैनौँ। त्यसै कारण गर्दा हामी परमेश्वरको उपस्थितिमा हामी जानेछौँ। कोरस नम्बर 41, धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु भन्ने हामी यो भजनलाई हामी खुसी हुँदै ताली बजाउँदै हामी गाउनेछौँ।
छ। मिलेर चाहिँ हामी येशूको नाउँलाई चाहिँ हामी सबैजना मिलेर चाहिँ भजौँ, उहाँको नाउँलाई चाहिँ सबैजना मिलेर पुजौँ भनेको छ। हामीले चाहिँ यहाँ चाहिँ झगडा गरेर भने हामी यहाँ देख्दैनौँ, यहाँ चाहिँ मिलेर भनेको छ। अनि हामी चाहिँ यहाँ जाति जातिका अनि हामी छुट्टै छुट्टै कुलका मानिसहरू चाहिँ हामी यहाँ छौँ। अनि उहाँ चाहिँ राजाहरूको राजा हुनुहुन्छ भने हामीले यो भजनमा देखेका छौँ। संसारमा पनि धेरै राजाहरू छन्। हाम्रो नेपालमा पनि पहिला धेरै राजाहरू थियो, तर चाहिँ उहाँहरू नेपालको कुनै छ भने कुनैहरू अब छुट्टै छुट्टै देशको, तर हाम्रो परमेश्वर चाहिँ संसारको राजा हुनुहुन्छ। उहाँ चाहिँ संसारको एक मात्र राजा हाम्रो परमेश्वर हुनुहुन्छ र हामीले चाहिँ उहाँको नाउँलाई चाहिँ मिलेर सबैजनाले चाहिँ पुज्नुपर्छ, हामीले चाहिँ भजन गाउनुपर्छ भने हामीले यहाँ देखेका छौँ। यो समय हामी फेरि भजनलाई गाउने क्रममा हामी अगाडि नै बढाउनेछौँ। हामी सबैजना मिलेर 158 नम्बरको भजनलाई गाउनेछौँ, यावेको लागि जय जय गरौँ। हामी आफ्नो स्वरहरू जति छ अलिक बल निकालेरै तपाईँहरूले चाहिँ गाउन सक्नुहुन्छ है। त्यो बिस्तारै होइन, एकदम तपाईँको गाएको चाहिँ तपाईँको यो ओठ कति खोलेको भन्ने त्यसले देख्छ है। तपाईँले बिस्तारै गाउन पनि गाएकोमा चाहिँ हामीले तपाईँको ओठ धेरै खोलेको देख्दैनौँ, तर जसले चाहिँ आफ्नो दिलो ज्यानले गाएको छ त्यो मान्छेको चाहिँ ओठ अलिकति खोलेकै हुन्छ है। यो समय म अगाडिबाट हेर्दैछु, तपाईँहरू कतिजनाले चाहिँ तपाईँको ओठ खोल्नु भएको छ। हामी अगाडिबाट हामी सबैजनाले हेर्नेछौँ, हामी सबैजना खोलेर गाउनेछौँ। हुन्छ, ताली बजाउँदै। हालेलुया। यो भजनले चाहिँ यावेको लागि चाहिँ हामी जय जय गरौँ, उहाँको नाउँको चाहिँ हामी जय जयकार गरौँ भनेर चाहिँ यहाँ भनिराखेको छ। हामी जय जयकार के कुराको गर्छौँ? राम्रो कुराको गर्छौँ कि नराम्रो कुराको गर्छौँ? हामी सबैजना चाहिँ राम्रो कुराको मात्र हामी जय गाउँछौँ, हामी राम्रो कुराको मात्र हामी प्रशंसा गर्छौँ र त्यो परमेश्वर चाहिँ प्रशंसा गर्न योग्यको, त्यो जय गाउन योग्यको चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि त्यसै कारणले गर्दा चाहिँ उहाँ चाहिँ हाम्रो परमेश्वरलाई चाहिँ हामी सबैजना मिलेर चाहिँ पुकारौँ भनेर यो भजनले भन्दछ। उहाँको पुस्ता चाहिँ अनि उहाँको सच्चाइ है, उहाँ चाहिँ साँचो परमेश्वर हुनुहुन्छ भनेर चाहिँ पुस्ता पुस्तासम्म चाहिँ अमर रहनेछ। अनि हाम्रो परमेश्वर चाहिँ कहिले पनि अन्त हुँदैन। अनि उहाँको सच्चाइ चाहिँ पुस्तादेखि पुस्तासम्म चाहिँ सधैँ रहनेछ भनेर यो भजनले भन्दछ। हामी फेरि पनि गाउनेछौँ 384 नम्बर, तिमी एउटा बाँचेको मान्छे ख्रीष्टको अनुग्रहले, उहाँको अनुग्रहले चाहिँ हामी आजको दिनसम्म हामी जीवित छौँ भन्दै हामी फेरि यो भजनलाई हामी गाउनेछौँ।
एउटीलाई हामी हेर्ने हो भने यो चाहिँ सामरी स्त्रीको बारेमा भनेको हामी सबैजना थाहा छ है। जब चाहिँ सामरी स्त्रीसँग येशूको भेट हुँदछ, येशूको भेटले चाहिँ सामरी स्त्रीको जीवन परिवर्तन भएको हामी देख्दछौँ। सामरी नगरको चाहिँ पहिलो प्रचारक चाहिँ अनि सामरी स्त्री थियो। अनि जब येशूसँग चाहिँ उहाँको भेट भयो, उहाँलाई हामी हेर्ने हो भने चाहिँ समाजले हेलित गरेको है, समाजको मानिसहरूले उहाँलाई कति अपमान गर्थ्यो अनि उहाँको जीवन पनि त्यस्तै भइराखेको थियो। उहाँलाई चाहिँ थाहा थियो कि एक दिन चाहिँ मसीह येशू चाहिँ एक दिन आउनुहुनेछ भनेर चाहिँ थाहा थियो। जब येशू ख्रीष्टसँग उहाँको भेट हुन्छ, उहाँले चाहिँ आफ्नो पुरानो जीवनलाई पनि छोड्दछ। हामी हेर्ने हो भन्दाखेरि चाहिँ अनि वरदान पाई गाग्रो छोडेर है, हामी हेर्ने हो भने गाग्रोमा चाहिँ सबैभन्दा हामी सबैलाई घरमा चाहिने कुरा भनेको पानी हो है। सबैको भान्सामा हामीलाई चाहिँ पानी चाहिन्छ। जब स्त्रीले चाहिँ येशूलाई भेट्दछ, उहाँको जीवनमा उहाँको परिवारमा चाहिने अनि त्यो गाग्रो है छोडेर पानी चाहिन्छ नि त, त्यो पानी थाप्न आएको पनि उहाँको चाहिँ कि बिहान कि बेलुका अरूले नदेखिने बेलामा चाहिँ थाप्नु पर्थ्यो। उहाँको चाहिँ छुट्टै इनार हुन्थ्यो। त्यति बेला जब येशू ख्रीष्टसँगको उसको भेट हुँदछ, उसको जीवन चाहिँ परिवर्तन भएको छ र उसले चाहिँ आफूलाई चाहिने त्यो गाग्रो नै छोडेर चाहिँ प्रचार गर्न जानुभएको छ। मसीह चाहिँ आइसक्नु भएको छ, मसीहलाई मैले भेटेँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। हामी हेर्ने हो भने चाहिँ सामरी स्त्रीलाई चाहिँ प्रभुबाट चाहिँ क्षमा पाएको दिदी भनेर हामी सबैजना भन्न सक्छौँ। अनि आज चाहिँ उहाँले चाहिँ आफ्नो व्यक्तिहरूलाई सुसमाचार सुनाएको छ। हामीलाई पनि त्यो मौका चाहिँ आज छ। त्यो मौका हामी चाहिँ येशूको प्रेमले सबैलाई प्रेम गर्नको लागि तपाईँ र मलाई मौका छ र हामीले चाहिँ हाम्रो परमेश्वरको महिमा गर्नुपर्छ, हामीले साक्षी दिनुपर्छ भन्ने कुरा यो भजनले हामीले देखेका छौँ। यो समय चाहिँ हामी अन्तिम भजनलाई हामी गाउनेछौँ। अनि यो भजनमा चाहिँ सबैले लैबरी लैबरी है, सबैले हात हल्लाउनु हुनेछ। हामी जसको हात छ हामी सबैले उठाउनेछौँ। अब हातै नभएको अब व्यक्तिहरू त हामी कोही पनि छैन होला, तर जसको हामी हात छौँ हामी सबैजना चाहिँ लैबरी लैबरी गर्छौँ। अहिले हामी गाउनेछौँ, छैन येशू बाहेक बचाएको अरू कोहीले, येशू बाहेक कसैले बचाएको छैन भन्दै हामी गाउनेछौँ।
लाउनुभयो। धेरै धेरै धन्यवाद। हाम्रो परमेश्वर चाहिँ साँच्चै नै आजको दिनमा हामीले गरेको अनि यो प्रशंसा, यो आराधनाले चाहिँ उहाँ अत्यन्तै खुसी हुनुहुन्छ। अनि स्वर्गीय शान्तिले चाहिँ हाम्रो हृदयहरू भरिनु पर्दछ। तपाईँ र मेरो जीवनमा समस्या नभएको कोही पनि छैन। हाम्रो परिवारमा आनन्द मात्र हुने, खुसी मात्र हुने परिवार चाहिँ कसैको पनि हुँदैन। हामी सबैको जीवनमा परिवारमा चाहिँ समस्या हुन्छ, तरै पनि आजको दिनमा चाहिँ हाम्रो हृदय चाहिँ स्वर्गीय त्यो शान्तिले भरिनु पर्दछ। अनि हाम्रो परमेश्वरले चाहिँ आफ्नो शक्तिले चाहिँ हामीलाई प्रेम गर्नु पर्दछ। हाम्रो जीवनमा भएको अनि समस्याहरू, हाम्रो अभावहरू सबै कुरालाई बिर्सेर चाहिँ उहाँको महिमा गर्नु चाहिँ एकदम आवश्यक छ। त्यसै कारणले गर्दा हामी सबैजना चाहिँ आफ्नो जीवनले परमेश्वरको महिमा गर्नु अब आवश्यक छ। हुन्छ, यो समय हामीले भजन गाएर हामीले सकाएका छौँ र हामी यो समय अर्को सेक्सनतर्फ हामी जानेछौँ। यदि तपाईँहरू कोही पनि हाम्रो मण्डलीमा पहिलो पटक यहाँ उपस्थित हुनुभएको छ भने तपाईँ आफ्नो ठाउँमा खडा भइकन आफ्नो नाम बताउन सक्नुहुनेछ र तपाईँको मण्डलीको नाम पनि हामीलाई भन्न सक्नुहुनेछ। तपाईँहरू यदि कोही हुनुहुन्छ भने आफ्नो परिचय दिनलाई म यो समय दिन चाहन्छु। कोही पनि हुनुहुन्न। यो समय चाहिँ के भन्न चाहन्छु भने आजभोलि धेरै ठाउँमा मान्छेहरूलाई चाहिँ कति गाह्रो भइराखेको छ, धेरै ठाउँमा युद्धहरू भइराखेको छ, मानिसहरूले चाहिँ आफ्नो ज्यानहरू गुमाइराखेको छ, कसैले आफ्नो आमा गुमाएको छ, कसैले आफ्नो बाबाहरू, कुनै देशले त आफ्नो मन्त्री नै गुमाएको छ। अनि धेरै ठाउँमाहरू चाहिँ मान्छेहरूले चाहिँ आजको यो विशेष दिनलाई चाहिँ देख्न पाउनु भएको छैन। तर हामी कति आशिषित व्यक्तिहरू छौँ जसले चाहिँ हामी परमेश्वरको महिमा गर्न सबैजना एकले अर्काको अनुहारमा हेर्दै हामी खुसी हुँदै चाहिँ उहाँको महिमा गर्न पाएको छौँ। त्यसै कारणले गर्दा सबैजना एकैसाथ हामी ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। धन्यवाद छ तपाईँहरू सबैजनालाई। यो समय चाहिँ हामी परमेश्वरलाई महिमा दिन अघि हामी बस्यौँ। यो समय चाहिँ हामी आफ्नो खुट्टामा हामी खडा भइकन परमेश्वरलाई हामी महिमा दिनेछौँ। हामी सबैजना जुरुक्कै हामी उठ्नेछौँ र प्रेरितहरूको विश्वासको सारलाई हामी पाठ गर्नेछौँ। हामी उठ्दै गर्दाखेरि चाहिँ हामी हल्ला गर्दैनौँ, तरै पनि हामी सबैजना मिलेर हामी उभिनेछौँ। प्रेरितहरूको विश्वासको सारलाई हामी पाठ गर्नेछौँ। 1, 2, 3।
म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउँझनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्व मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन।
परमेश्वरको महिमा भएको साँच्चै नै। अनि हामीले चाहिँ प्रेरितहरूको विश्वासको सारलाई पाठ गरिसकेका छौँ। येशू ख्रीष्टको जीवनीको बारेमा हामी सबैजना यहाँ हामी देख्न सक्दछौँ। स्वर्ग र पृथ्वी चाहिँ सृष्टि गर्नुहुने हाम्रो परमेश्वरलाई चाहिँ यो समय हामी आफ्ना हातहरू उचाल्दै, हामी ताली बजाउँदै हाम्रो परमेश्वरको हामी महिमा गर्नेछौँ। र आजको प्रशंसाको लिड गरिदिनु हुन हाम्रो आदरणीय दिदी रूपा दिदीलाई हामी ताली बजाउँदै हामी यो समय उहाँलाई समय दिनेछौँ।
हेलो। हुन्छ, विशेष गरी त सञ्चालिका बहिनीलाई धेरै धेरै धन्यवाद यो समय दिनुभएको लागि। आदरणीय गुरुजन, आदरणीय सम्पूर्ण विश्वासी परिवार, यहाँहरू सम्पूर्णमा येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णमा जय मसीह। सबैजना आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? परमेश्वरको आराधना गर्नको निम्ति तपाईँहरू सबैजना तयार हुनुहुन्छ? त्यसकारण अघि हामीले भजन गाउँदै थियौँ, मेरो हृदय खोलेर म ख्रीष्टको आराधना गर्नेछु, मेरो हृदय खोलेर म ख्रीष्टलाई महिमा दिनेछु। जसरी।
हामीले भजनबाट गायौँ। यो समय हामी सबैजना साँच्ची नै परमप्रभुलाई आराधना चढाउनको निम्ति हामी तयार हुनुपर्छ, किनभने तपाईँले आराधना गर्नुहुन्छ तपाईँकै निम्ति हो, मैले आराधना गर्छु मेरै निम्ति हो। कसले के गरिराखेको छ, कतिचोटि हामी पछाडि फेसबुक लाइभ हुन्छ र पछाडि हामी हेर्छौँ, कतिजना दायाँ बायाँ हेरिराखेको हुन्छ। 2 घन्टाको समय हामी प्रभुलाई दिन्छौँ, त्यो पनि हामी 15 देखि 20 मिनटको समय चाहिँ व्यक्तिगत आराधनामा हामी समय बिताउँछौँ। त्यसकारण तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु कि आफ्नो हृदयहरू कठोर नबनाउनुहोस् प्रिय मण्डली परिवार। प्रभुको निम्ति हृदय खोल्नुहोस्, नाच्नुहोस्, गाउनुहोस्, उफ्राउनुहोस्, प्रभुको निम्ति नै चिच्याउनुहोस्, प्रभुको निम्ति नै कराउनुहोस्, प्रभुको निम्ति नै रुनुहोस्। किनभने परमप्रभु परमेश्वर हाम्रो सृष्टिकर्ता परमेश्वर तपाईँ र मलाई त्यो घरानाबाट, त्यो दलदले हिलोबाट उठाउने परमेश्वर आज तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। त्यसकारण हामी आराधनामा जानुभन्दा अगाडि चाहिँ भजन सङ्ग्रह 18 यहाँहरू सम्पूर्णको बीचमा मैले पाठ गर्न चाहन्छु। र यहाँनिर भजन सङ्ग्रह 18 को 1 देखि 3 सम्म यहाँहरू सबैजनाको लागि चाहिँ म पाठ गर्नेछु। र यहाँनिर चाहिँ यसरी लेखेको छ, परमेश्वरले छुटकारा दिनुभएकोमा शत्रु र साउलका हातबाट छुटकारा पाएकोमा दाउदको भजन भनेर शीर्षकमा लेखेको छ। एकमा यसरी लेखेको छ, हे परमप्रभु मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। दुईमा, परमप्रभु मेरो चट्टान, मेरो किल्ला, मेरो उद्धारक हुनुहुन्छ, मेरो परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु, उहाँ मेरो ढाल र मेरो शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ। तीनमा, म परमप्रभुलाई पुकार्दछु जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। हालेलुया। किनभने परमप्रभु परमेश्वर तपाईँ र मेरो परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो परमेश्वर चाहिँ चट्टान र किल्ला हुनुहुन्छ। तपाईँ र मेरो परमेश्वरबाट आज तपाईँ र मैले उद्धार पाएका छौँ, छुटकारा पाएका छौँ। तपाईँ र मेरो परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो परमेश्वर चाहिँ प्रशंसाको योग्यका परमेश्वर तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। त्यो शत्रुहरूको हातबाट छुटकारा दिनुहुने परमेश्वर, तपाईँ र मेरो पुकार सुन्नुहुने परमेश्वर। जब हामी सर्वनाशको खाडलमा थियौँ, त्यो खाडलबाट तानेर ल्याउनुहुने परमेश्वर, त्यो हिलोको धापबाट निकाल्नुहुने परमेश्वर, उहाँ नै हाम्रो चट्टान, उहाँ नै हाम्रो किल्ला हुनुहुन्छ। जब तपाईँ र मलाई उभिने दृढ स्थान चाहिँ तपाईँ र मेरो परमेश्वरले दिनुभएको छ। यसकारण आउनुहोस् नै परमप्रभुको नाउँमा हामीहरूको हृदय खोल्दै, किनकि हाम्रो सहायता हाम्रो परमप्रभुबाट आउँदछ, हाम्रो आशा हाम्रो परमप्रभुबाट आउँदछ, हाम्रो भरोसा हाम्रो परमप्रभुबाट आउँदछ। हाम्रो परमेश्वरमा हामी यो समय स्वतन्त्र भएर हाम्रो हृदयहरू खोल्दै आराधना गर्दै हाम्रो चट्टान, हाम्रो किल्ला येशूको नाउँमा रक्षा गर्दछौँ। ओ पवित्र आत्मा, हामी तपाईँलाई यो समय प्रभु स्वागत गर्दछौँ। ओ राजा, तपाईँलाई धन्यवाद। जो सिंहासनमा विराजित हुने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। हाम्रो आराधनाबाट हाम्रो परमेश्वर उचालिन चाहनुहुन्छ। तपाईँ र मेरो हृदय खोलेको तपाईँ र मेरो परमेश्वरले चाहनुहुन्छ। हाम्रो परमेश्वर एउटा मारिएको थुमाको रूपमा चाहिँ तपाईँ र मेरो परमेश्वर जसरी बलिदान हुनुभयो, हाम्रो परमेश्वर एउटा थुमा जस्तै गरेर तपाईँ र मेरो निम्ति लगियो र बलिदान चढाइयो। उनै परमेश्वरलाई यो समय हामी हृदयको बलिदान चढाउन प्रिय मण्डली परिवार, हाम्रो आराधनाको बलिदान चढाउन प्रिय मण्डली परिवार, हाम्रो जीवनलाई अर्पण गराउन प्रिय मण्डली परिवार, हाम्रो राजा येशूलाई हामी उचालाउन प्रिय मण्डली परिवार, हाम्रो बीचबाट हामी तपाईँलाई उचाल्दछौँ, हामी तपाईँलाई राजा घोषणा गर्दछौँ। हाम्रो आराधनामा हामी तपाईँलाई उचाल्दछौँ। येशू, हामी अझै तपाईँको नजिक आउँदछौँ। ओ राजा, तपाईँलाई धन्यवाद। सबैजनाको हातहरू खडा गरौँ न, हातहरू फैलाउन प्रिय मण्डली परिवार, हाम्रो प्रभुलाई हामी स्वागत गरौँ न प्रिय मण्डली परिवार। तपाईँको हृदयलाई खोल्नुहोस् न प्रिय मण्डली परिवार। ओ राजा, हाम्रो आराधनाको बलिदान हाम्रो प्रभुलाई चढाउन।
राजा येशू राजा, राजा येशू राजा,
हामी तपाईँलाई उचाल्दछौँ।
राजा येशू राजा, राजा येशू राजा।
हामी तपाईँको नजिक आउँदछौँ येशू।
उचालिनु, उचालिनु हाम्रो बिचमा। राजा येशू राजा, राजा येशू राजा,
ओ येशू, हामी तपाईँलाई स्वागत गर्दछौँ।
येशू
हामी मण्डली परिवार एकसाथ तपाईँलाई पछ्याउँदछौँ।
राजा येशू राजा।
यो समय हामी भनौँ, तपाईँ र मेरो येशूले कति धेरै चोट र पीडा सहनुभएको छ। तपाईँ र मैले त साना साना भनाइहरू सहन सक्दैनौँ। प्रिय मण्डली परिवार, यो समय हामी प्रभुको नजिक जाउँ, अझै हामी प्रभुको वृद्धिमा जाउँ, प्रभुलाई भनौँ, हो येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। त्यो हजारौँ शैतानको बन्धनबाट छुटकारा दिनुहुने परमेश्वर, त्यो शत्रुहरूको हातबाट छुटकारा दिनुहुने परमेश्वर, तपाईँ र मेरो परमेश्वर विजयका परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो परमेश्वर विजयका झन्डा हुनुहुन्छ। थकितहरूको बिसाउने चौतारी यीशु मात्रै हुनुहुन्छ। तपाईँ र मैले पुछ्ने परमेश्वर तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो आँखाबाट निस्केको आँसुहरूलाई पुछिदिनुहुने परमेश्वर तपाईँ र मेरो यीशु मात्रै हुनुहुन्छ। यो समय हामी प्रभुको नजिक छौँ। यो समय हामी प्रभुलाई भनौँ, तपाईँ कतातिर हराइराख्नु भएको छ? परमप्रभुले चाहनु भएको महिमा र आराधना प्रार्थना हामीले गर्न सकेका छौँ कि छैनौँ? प्रिय मण्डली परिवार, तपाईँ र मेरो आराधनाको केन्द्रबिन्दु तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो हृदयमा तपाईँ र मेरो परमेश्वरलाई सजाउनु पर्छ। प्रार्थनाको केन्द्रबिन्दु हामीले येशूलाई बनाउनु पर्छ। जब जब हामी हाम्रो जीवनमा समस्याहरू आउँदछौँ, ओ प्रभु तपाईँ कहाँ हुनुहुन्छ भनेर हामी प्रभुलाई प्रश्न गर्न पुग्छौँ। प्रिय मण्डली परिवार, जब हाम्रो जीवनमा सुख आउँछ, विलास आउँछ, हरेक कुराहरू हाम्रो जीवनमा पुग्दछ, अनि प्रभुदेखि हामी धेरै टाढा भाग्छौँ, प्रभुदेखि हामी धेरै टाढा पुग्छौँ। प्रिय मण्डली परिवार, यो समय हाम्रो जीवन कस्तो छ, कस्तो किसिमको जीवनहरू जिइराखेका छौँ, प्रभुलाई मनपर्ने जीवनहरू जिउन सकेका छौँ कि छैनौँ, प्रभुलाई हामीले राजा घोषणा गर्न सकेका छौँ कि छैनौँ, प्रभुको सिंहासन अगाडि जान सकेका छौँ कि छैनौँ, यो समय विचार गरौँ। हामीले आराधनाको केन्द्रबिन्दु कसलाई बनाइराखेका छौँ? रुपियाँ पैसालाई, तपाईँ र मेरो नजिकका साथीहरूलाई, तपाईँ र मैले दिनदिनको गर्ने हरेक कार्यहरूलाई आराधनाको केन्द्रबिन्दु बनाइराखेका छौँ भने यो समय हामी छोडौँ। हाम्रो आराधनाको केन्द्रबिन्दु हाम्रो परमेश्वरलाई बनाउनु पर्दछ। हाम्रो हृदय चाहिँ प्रार्थनाको घर हुनु पर्दछ, आराधनाको घर हुनु पर्दछ। प्रिय मण्डली परिवार, यो समय हामी प्रभुलाई भनौँ, प्रभु म तपाईँको नजिक आउँदछु, मेरो आशा तपाईँ हुनुहुन्छ, मेरो भरोसा तपाईँ हुनुहुन्छ, मेरो लुक्ने ठाउँ तपाईँ हुनुहुन्छ। तपाईँ र म समस्यामा पर्दै गर्दाखेरि तपाईँ र मेरो साथीले त एकछिन मात्रै सुनिदिन्छ, तर तपाईँ र मेरो समस्याहरूलाई बुझिदिने, सुनिदिने तपाईँ र मेरो येशू मात्रै हुनुहुन्छ। यो समय हामी उनै येशूलाई हामी ताली बजाएर धन्यवाद दियौँ। हाम्रो परमेश्वरलाई धन्यवाद छ राजा स्वर्गको लागि, धन्यवाद छ मालिक। हामी मण्डली परिवार एकसाथ तपाईँलाई मात्रै पछ्याउँदछौँ, तपाईँलाई मात्रै हेर्दछौँ, तपाईँ अघि हामी पछि हिँड्दछौँ। येशू तपाईँको पाइलो पछ्याउँदछौँ। तपाईँ मात्रै हामीहरूको बीचमा भएको त्यो समस्याको पहाडहरू, जस्तो सुकै बन्धनहरूलाई पनि तोड्नुहुने परमेश्वर तपाईँ मात्रै हाम्रो लुक्ने ओढार र लुक्ने ठाउँ हुनुहुन्छ। तपाईँ जस्तो परमेश्वरको आराधना गर्न पाएका छौँ, तपाईँलाई धन्यवाद छ। तपाईँले दिनको जीवनमा दिनुभएको आशिषको लागि, कृपाको लागि, तपाईँको त्यो महान बलिदानको लागि प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। त्यो हजारौं लाखौं मानिसको भिडबाट, त्यो बीचबाट तपाईँले चुनेर प्रभु यसरी तपाईँको महिमामा ल्याउनु भएको लागि तपाईँ प्रभु हामी धन्यको हुँदछौँ। धन्यवाद प्रभु, हाम्रो आराधनामा राज गर्नुभएको लागि, हामीहरूको बीचबाट उचालिनु भएको लागि, हाम्रो प्रशंसामा तपाईँ राज गर्नुभएको लागि, हामीले जानेर नजानेर गाएको भजन कोरसहरूबाट प्रभु तपाईँ महिमित हुनुभएको छ, तपाईँ उचालिनु भएको छ भनी हामी विश्वास गर्दछौँ। हामीले चढाएको आराधना प्रशंसा चाहिँ एउटा सुगन्धित धूप जस्तै प्रभु गुन्जयमान भएको छ तपाईँको स्वर्गमा भनी हामी विश्वास गर्दछौँ। धन्यवाद छ सबै कुराको लागि।
तपाईँ प्रभुलाई धन्यवाद, धन्यवाद चढाउँछौँ। सारा आदर, सारा भक्ति, सारा महिमा प्रभु हामी तपाईँलाई नै चढाउँदछौँ येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, सबैजना बस्न सक्नुहुन्छ। बाँकी समय सञ्चालिकाज्यूलाई। यहाँहरू सबैजनालाई धन्यवाद। जय मसीह।
धन्यवाद छ हाम्रो आदरणीय दिदी रूपा दिदीलाई। हाम्रो माझमा चाहिँ उहाँले प्रशंसाको लिड गरिदिनु भयो। परमेश्वरले चाहिँ उहाँको जीवनमा प्रशस्त गरी आशिष दिनुभएको होस्। अनि तपाईँहरू सबैजनालाई पनि धन्यवाद। तपाईँहरूले पनि आफ्नो खुट्टामा खडा भइकन तपाईँहरूले प्रशंसा चढाउनु भयो। अनि यो समय चाहिँ हाम्रो सन्डे क्लासको भाइ बहिनीहरू चाहिँ आफ्नो बाल सङ्गतिमा जान सक्नुहुनेछ र भेटी थापिदिनु हुनको लागि म यो समय हाम्रो दुईजना बाल लिडरहरूलाई है, टिचरहरूलाई दिन चाहन्छु। हाम्रो सिस्टर कल्पना र हाम्रो सिस्टर काली है, सबिनालाई म अनुरोध गर्दछु। साथीहरू तिनजना चाहिँ उता आइबम जानुभएको छ र अनि दुईजना अगाडि आउन अनुरोध गर्दछु। अनि यो समय चाहिँ हामीले जम्मा गरेर ल्याएको हाम्रो भेटीहरू, हाम्रो दशंशहरू चढाउने समय हो है। मैले तपाईँहरूलाई सधैँ भन्ने गर्छु, हामी भजनमा गाउँछौँ, सब थोक दिन्छु म। के दिन्छौँ? सबै थोक दिन्छौँ। सब थोक दिन्छु म भन्दै हामी आँसु बगाउँछौँ, हामी कतिचोटि रुन्छौँ, प्रभु मलाई यो दिनुहोस् त्यो दिनुहोस् हामी भन्छौँ। तर भेटी हाल्दाखेरि हाम्रो डालोमा 5 रुपियाँ कुचुक्क झरेको हुन्छ। तर आजको दिनमा चाहिँ हामी सबैजनाले बुझ्नु पर्दछ कि थोरै छर्नेले थोरै कटनी गर्दछ र धेरै छर्नेले प्रशस्त मात्रामा कटनी गर्दछ। अनि त्यो भेटी चढाउनेहरूमा हामी विधवाको कुरा गर्छौँ। अनि त्यो विधवाले चाहिँ जसरी 2 सिक्का चढाएको छ, उसँग केही पनि थिएन, उसले चाहिँ सबै कुरा नै आफ्नो जीवन नै अर्पण गरेको छ। तर विचार गर्नुहोस्, त्यता चाहिँ 2 रुपियाँ 2 सिक्का मात्र होइन, हजारौँ चढाउने, लाखौँ चढाउनेहरू पनि थियो। र आजको दिनमा हामी सबैजना अनि 2 सिक्का चढाउने हामी जसरी त्यो हाम्रो अनि उदाहरण लिँदै गर्दाखेरि चाहिँ त्यहाँ धेरै चढाउनेहरू पनि थियौँ। र हामी सबैजना आफ्नो हृदय खोलेर आफ्नो मुठीलाई पनि खोल्न हामी सबैजना बानी गर्नेछौँ र सबैजना हामी भेटीलाई हामी सङ्कलन गर्नेछौँ। हामी चाहिँ 332 नम्बरको भजनलाई गाउँदै पढ्नेछ, आशिषको झरी भन्दै हामी यो समय आफ्नो मुठीहरूलाई खोल्नेछौँ।
धन्यवाद छ हाम्रो दुईजना बहिनीहरूलाई, परमेश्वरले प्रशस्त गरी आशिष दिनुभएको होस्। र धन्यवाद हाम्रो आमाहरू जतिजना यहाँ क्वायरमा रहेर सहायता गरिदिनु भयो र बजाइदिनु भयो, तपाईँहरू सबैजनालाई धन्यवाद। यो समय चाहिँ हामी सङ्कलित भेटीको लागि र हाम्रो वचनको लागि हामी प्रार्थना गरौँ। आजको हाम्रो वचन वक्ता चाहिँ हुनुहुन्छ हाम्रो आदरणीय पास्टर मिलन तामाङजी हुनुहुन्छ र हामी उहाँबाट वचन सुन्नेछौँ। र त्योभन्दा अगाडि हामी सङ्कलित यो भेटी र वचनको लागि हामी प्रार्थना गर्नेछौँ र प्रार्थना गरिदिनु हुनको लागि हाम्रो आदरणीय पास्टर शेर्बहादुर तामाङजीलाई म दिन चाहन्छु। हामी सबैजना मिलेर हामी ताली बजाएर हामी उहाँलाई अगाडि हामी स्वागत गर्छौँ।
सबैजनालाई जय मसीह। आउनुहोस् हामी प्रार्थना गरौँ। हे हाम्रो स्वर्गमा विराजमान परमेश्वर बुबा, हामी तपाईँलाई तपाईँको एकमात्र पुत्र नासरतका येशू ख्रीष्टको नाउँद्वारा हृदयको अन्तस्करणदेखि पवित्र आत्माको अगुवाई, शक्ति र सामर्थ्यमा हृदयको अन्तस्करणदेखि धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँछौँ। प्रभु, तपाईँ सबै कुराबाट उचालिनु भएको होस्, सबै कुराबाट तपाईँ महिमित, प्रशंसित र आराधित हुनुभएको होस्। तपाईँले आफ्नो छोराछोरीलाई मेहनत गर्नलाई, परिश्रम गर्नलाई ठाउँ दिनुभयो, मौका दिनुभयो, अवसर दिनुभयो, शक्ति, सामर्थ्य, ज्ञान, बुद्धि, विवेक तपाईँ परमेश्वरले दिनुभयो। तपाईँलाई धन्यवाद। प्रभु, तपाईँ परमेश्वरले दिनुभएकै कुराबाट प्रभु ती सबै कुरा तपाईँको हुँदा हुँदै पनि प्रभु तपाईँ परमेश्वरले ती सब हामीलाई दिनुभएको छ, जसको कारणले तपाईँ परमेश्वरमा हामी धन्यवादी भइकन धन्यवादी हृदयका साथ हप्ता दिन पछाडि तपाईँको सामु आएका छौँ। प्रभु, हामी आफैलाई तपाईँको हातमा सुम्पन्छौँ। हामीलाई प्रभु तपाईँ परमेश्वरले स्वीकार्नुहोस्। हाम्रो प्राण, शरीर, आत्मा सम्पूर्ण कुरा तपाईँ परमेश्वरको हातमा राख्दछौँ। पवित्र आत्माको भरपुरी र अगुवाईमा तपाईँ हामीलाई चलाउनुहोस्। त्यसै गरी हामी तपाईँको चरणमा प्रभु भेटी, दशांश, इच्छादान, मूर्तिदान, विभिन्न प्रकारका भेटीहरू लिएर आएका छौँ। प्रभु, हामीलाई स्वीकार्नुहोस्, हाम्रा भेटीहरूलाई स्वीकार्नुहोस्। प्रभु, तपाईँ परमेश्वर आफ्नो छोराछोरीको मेहनतमा, परिश्रममा आशिष दिनुहोस्, आम्दानीको स्रोतमा आशिष दिनुहोस्। प्रभु, अझ बढ्ता गरी आफ्ना छोराछोरीलाई तपाईँ परमेश्वरले मेहनत परिश्रम गर्न सक्ने तौरले तुल्याउनुहोस्। जतिजना प्रभु विभिन्न प्रकारको व्यापार व्यवसायको लागि, नोकरी चाकरीको लागि, अनि त्यसै गरी विभिन्न पेसाहरूको लागि कोसिसमा हुनुहुन्छ, यी सबैमा पनि तपाईँ परमेश्वरले सहायता मद्दत गर्नुहोस्। आफ्ना छोराछोरीको प्रभु जतिजनाको खेतीबाली, वस्तुभाव, अन्न पात छन्, ती सबै कुरामा तपाईँ परमेश्वरले आशिष दिनुहोस्। व्यापार व्यवसायमा आशिष दिनुहोस्, नोकरीमा आशिष दिनुहोस्, वैदेशिक रोजगारमा आशिष दिनुहोस्। प्रभु, आफ्ना छोराछोरीको हातका परिश्रममा आशिष दिनुहोस्, परिवारमा आशिष दिनुहोस्, स्वास्थ्यमा आशिष दिनुहोस्, आम्दानीको स्रोत साथसाथै भण्डारणहरूमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्। सञ्चालन गर्दै गर्दा प्रभु तपाईँ परमेश्वरले दिनुभएको आशिषलाई चलाउँदै गर्दा प्रभु तपाईँ परमेश्वरले आफ्नो छोराछोरीलाई स्वर्गबाट ज्ञान, बुद्धि, विवेक, अगुवाई तपाईँ परमेश्वरले दिनुहोस्, ताकि ती सबै कुराहरू तपाईँको महिमाको लागि तपाईँ परमेश्वरप्रति धन्यवादी भएर चलाउन सक्नुभएको होस्। धन्यवाद हो तपाईँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभएको लागि र हामीलाई आशिष गराउनु भएको लागि। अब हामी तपाईँको जीवित वचनबाट सुन्न गइराखेका छौँ। प्रभु, तपाईँ परमेश्वरको वचन जसलाई हामी सुन्न चाहँदैछौँ, प्रभु वचन बोल्नुहुने तपाईँको सेवक जसलाई अघिबाट तपाईँले वचन दिइसक्नु भएको छ, प्रभु तपाईँको सेवकमाथि पवित्र आत्माको ताजा अभिषेक भरपुरी तपाईँ परमेश्वरले दिनुहोस्। पवित्र आत्माको भरपुरी र शक्तिमा आफ्नो सेवकलाई तपाईँ परमेश्वरले प्रभावकारी तरिकाले चलाउनु भएको होस्। त्यसै गरी वचन सुन्नको लागि प्रभु तपाईँको छोराछोरी जसरी हामी यहाँ उपस्थित भएका छौँ, हामी हरेकलाई पनि पवित्र आत्माले भर्नुहोस्। पवित्र आत्माको भरपुरीमा तपाईँको वचन राम्रोसँग सुनेर बुझेर तपाईँको वचनलाई हृदयमा राख्ने, तपाईँको वचनलाई जीवनमा उतारेर तपाईँको वचन अनुसारको जीवन जिउने छोराछोरी तपाईँले हामीलाई बनाउनुहोस् प्रभु। प्रभु, हामी वचन सुन्नेहरू मात्र नभइकन तपाईँको वचन पालन गर्ने व्यक्तिहरू हुन सकौँ। यसको लागि हामीलाई पवित्र आत्माको शक्तिको खाँचो छ, अगुवाईको खाँचो छ। प्रभु तपाईँ परमेश्वरले अगुवाई गर्नुहोस्, शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस्, तपाईँ स्वयं हुनुभएको तपाईँ चलाउनुहोस्। बिन्ती छ पवित्र आत्मा परमेश्वर, वचन बोल्नुहुने वक्ता, त्यसै गरी वचन सुन्ने हामी सम्पूर्णको बीचमा मध्यस्थता भइकन तपाईँ आफैले तपाईँको वचन हामीलाई बुझाइदिनु भएको होस्, हामीले तपाईँले सिकाइदिनु भएको होस्। बिन्ती प्रार्थना चढाउँछौँ येशू ख्रीष्टको उच्च पवित्र अनि प्यारो नाउँमा, आमेन।
धन्यवाद छ हाम्रो आदरणीय पास्टर श्रीलका तामाङज्यूलाई, धेरै धन्यवाद। तपाईँले भेटी र वचनको लागि प्रार्थना गरिदिनु भयो र अघिबाटै हामीलाई क्यामेरामा रहेर सहायता गरिदिनुहुने हाम्रो प्रमोदलाई धेरै धन्यवाद। र आज चाहिँ हाम्रो पछाडि सधैँ हुने हाम्रो प्रदीप दाई, अर्को दाई पनि हुनुहुन्न, अनि आज चाहिँ शरण र अर्को बहिनी चाहिँ हामीलाई यहाँ अगाडि देखाउनमा, साउन्डहरू मिलाउनमा सहायता गरिदिनु भयो। र तपाईँहरू जतिजना यहाँ मेरो अगाडि रहेर तपाईँहरू गीत गाउनुभयो, तपाईँहरू खुसी हल्ला गर्नु भएन। तपाईँहरू सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र हामी यो समय सबै कुराको लागि, सबैजनाको लागि परमेश्वरलाई हामी धन्यवादको ताली दिनेछौँ। सबैजनालाई पनि धन्यवाद दिनेछौँ। वचन सुन्नलाई तयारी हुनुहुन्छ? वचन सुन्नलाई चाहिँ सबैजना सुन्नको लागि चाहिँ एकदम तपाईँहरू तृषित हुनुहुन्छ। हामी कोही पनि हल्ला गर्ने छैनौँ। परमेश्वरको वचनलाई चाहिँ हामी आदर गर्दै हामी सुन्नेछौँ। अनि हाम्रो परमेश्वरको वचन चाहिँ हाम्रो लागि धेरै आवश्यक छ। अनि हामी सबैजना चाहिँ जब स्थिर भएर चाहिँ उहाँको वचन सुन्छौँ, हामीलाई चाहिँ स्वर्गबाट परमेश्वरले हामीलाई हेरिराख्नु हुँदाखेरि यो त हल्ला गर्दैछ, चल्दैछ भन्ने चाहिँ नहोस्। हाम्रो परमेश्वर चाहिँ हाम्रो यो बसाइद्वारा पनि हाम्रो परमेश्वर चाहिँ खुसी हुनुपर्दछ। त्यसै कारणले गर्दा हामी हाम्रो वचन वक्तालाई हामी यो समय हामी स्वागत गर्नेछौँ। मैले अघि कस्तो यहाँ ट्याक्कै देखिसक्यो है, नत्र भने को हुनुहुन्छ भनेर सोधौँ भनेको तपाईँले देख्नुभयो। हुन्छ, यो समय चाहिँ म हाम्रो वचन वक्तालाई बोलाउन चाहन्छु। उहाँ को हुनुहुन्छ? हाम्रो आदरणीय पास्टर मिलन तामाङजी हुनुहुन्छ। हामी यो समय अङ्कललाई ताली बजाएर हामी स्वागत गर्नेछौँ। अन्तिम समय।
धन्यवाद सञ्चालिकाज्यूलाई। प्रभुले आशीर्वाद दिनुभएको होस्। सबैजना जय मसीह। हामी केही समय वचन सुन्नेछौँ। वचन प्रचार गर्ने व्यक्तिलाई वचनको पालो आएपछि कुन चाहिँ विषयमा बोल्ने है, अनि कसरी बोल्ने भनेर यो विषयवस्तु यसलाई छान्नको निम्ति नै अलिकति के हुन्छ भने टाइम लाग्छ है। कुन चाहिँ वचन बोल्दाखेरि प्रभावशाली हुन्छ है, अलिकति एफेक्टिभ हुन्छ, कुन चाहिँ वचन बोल्दाखेरि अलिकति उचित हुन्छ जस्तो लाग्छ। अनि मलाई आज यहाँ कसरी बोलौँ, कसरी सुरु गरौँ, कसरी अन्त्य गरौँ जस्तो लागिरहेको छ। हामी आज प्रेमको विषयमा है, प्रेम भनेको के हो भन्ने विषय एकदम सजिलो विषय है, सजिलो हामीलाई यो उच्चारण गर्न पनि सजिलो। प्रेम भन्ने शब्द कुनै यो धर्मसँग सम्बन्धित विषय पनि होइन। जस्तै यो शिव भन्ने, कृष्ण भन्ने शब्दहरू चाहिँ हिन्दूसँग अलिकति बढी लगाव हुन्छ र प्रेम भन्ने शब्द न हिन्दूसँग, न बुद्धिस्टसँग, न इसाईसँग, त्यो एकदमै पवित्र अनि शुद्ध शब्द जस्तो मलाई लागेको छ है प्रेम, होइन? जस्तै प्रेम चाहिँ धेरै प्रकारको हुँदो रहेछ। यसो अध्ययन गर्दाखेरि हामी प्रेम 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 भन्छ, कुनैको नामै प्रेममाया हुन्छ, कुनैको प्रेम तामाङ, प्रेम लामा, प्रेम कुमारी, के के छ है। अनि यो उच्चारण गर्न पनि सजिलो, लेख्न पनि एकदमै सजिलो रहेछ। फेरि ह्रस्व दीर्घ पनि छैन यसको। माथि प्रेलाई प्रलाई प्रे अनि म लेखेपछि सकियो, धेरै यो लामो पनि छैन है। लेख्न सजिलो, बोल्न सजिलो, उच्चारण गर्न सजिलो, शुद्ध पनि हुने फेरि अलि है। त्यसैले गर्दाखेरि प्रेम भन्ने शब्द चाहिँ एकदमै प्रख्यात शब्द हो बाइबलमा पनि। तपाईँको उत्पत्तिदेखि प्रकाशसम्म हेऱ्यो भने प्रेम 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 भन्ने धेरै शब्दहरू छन् र बाइबलको मुटु नै हो कि जस्तो लाग्छ मलाई प्रेम है। परमेश्वर प्रेम हुनुहुन्छ भन्ने जुन भर्सहरू पनि छन् बाइबलमा, हामी त्यो पनि हेर्नेछौँ। र प्रेम के हो भनेर मैले पनि अलिकति दुई चारवटा परिभाषाहरू धेरै हेरेँ है। अनि प्रेमको परिभाषा दिने त अलिकति गाह्रो रहेछ फेरि है। प्रेम धेरै है, कसैले म नेपाललाई प्रेम गर्छु भन्छ, कसैले चाहिँ म स्पोर्ट खेललाई प्रेम गर्छु भन्छ, कसैले कुकुर पनि धेरै प्रेम गरेको हुन्छ है। त्यसैले कसैले आफ्नो पति पत्नीको प्रेम अनि आफ्नो बा आमाको छोराछोरीप्रतिको प्रेम, धेरै प्रकारको प्रेम हुन्छ यो है। अनि प्रेमी प्रेमी प्रेमिका बिचको प्रेम, अनि हामी यो बाइबलमा पनि हेर्नेछौँ। प्रेमी प्रेमिकाको विषयमा हामीले हेर्ने हो भने प्रेम चाहिँ यो सङ अफ सलोमन, यो श्रेष्ठ गीत है, श्रेष्ठ गीतको त्यहाँ हेऱ्यो भने प्रेमी प्रेमिका प्रेमी प्रेमिका जो धेरै शब्दहरू छन्, हामी त्यो पनि हेर्नेछौँ। र त्यसैले गर्दाखेरि प्रेम चाहिँ के रहेछ भने कुनै चिज, कुनै व्यक्ति अनि कुनै विषय उप मनमा उत्पन्न हुने अपनत्वको आकर्षणलाई प्रेम भनेर भन्दो रहेछ है शब्दकोशमा। के रे है, कुनै चिज भनौँ, कुनै व्यक्ति, कुनै विषय प्रति मनमा उत्पन्न हुने अपनत्वको आकर्षणलाई प्रेम भन्दो रहेछ। आत्मिक भावना रे, आत्मिक भावना पनि प्रेम, स्नेह, प्यार भनिन्छ, माया भनिन्छ, अनि मोही खाने पनि भनिन्छ है। प्रेम त्यो धेरै प्रकारको हुँदो रहेछ कि है। त्यसरी जुन यो शब्दकोशमा यसरी चाहिँ दिएको रहेछ। मलाई पनि लाग्छ प्रेमको परिभाषा नै त्यही हो कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो हामी अब ग्रिक भाषा अनुसार प्रेम चाहिँ चार प्रकारको हुँदो रहेछ है। फेरि चार प्रकारको प्रेम हुँदो रहेछ। हुन त कुनैको सात प्रकारको पनि होला, 10 प्रकारको पनि होला, 12 किसिमको पनि होला है। त्यसैले ग्रिक भाषा अनुसार प्रेम चाहिँ कति किसिमको हुँदो रहेछ? चार किसिमको प्रेमको विषयमा हामी हेर्नेछौँ। सुरुमा हामी हेर्नेछौँ स्टेर्गो भन्ने प्रेम। स्टेर्गो भन्ने प्रेम चाहिँ के रहेछ भने यो प्रेम चाहिँ एकताको सूत्रमा बाँध्ने प्रेम। यो एकताको सूत्रमा बाँध्ने जन्मजात गुण हो भनेर भनेको छ है। मैले यसलाई अलिकति मैले पनि यसलाई खोज तलास गरेर ल्याएको हो। एकले अर्कालाई भलाइ, वास्ता, सुरक्षा र जनावरले आफ्नो सन्तानलाई सुरक्षा प्रदान गर्छ। यो चाहिँ एकले अर्कालाई वास्ता गर्ने, सुरक्षा गर्ने के के भनेको छ है। अनि यो जनावरहरूसँग पनि सम्बन्धित रहेछ। हामी जनावरलाई पनि देख्छौँ, जनावरले पनि आफ्नो सन्तानलाई धेरै माया गरेको, प्रेम गरेको हामी देख्छौँ है। त्यसैले मृगहरूले जस्तै भनौँ न, बाघ भालुहरूले वनमै जङ्गलमा के हुन्छ भने आफ्नो सन्तानको जन्म दिन्छ, जन्मिन्छ र त्यसैले तिनीहरूले पनि आफ्नो सन्तानलाई के गर्दो रहेछ भने एकदमै सुरक्षा प्रदान गर्ने। यो चाहिँ के रहेछ भने स्टेर्गोको प्रेम अन्तर्गत पर्छन्। आमाले आफ्नो सन्तानलाई खानेकुरा जुटाउने है, ममता प्रकट गर्ने। यसले चाहिँ आमाले आफ्नो सन्तानलाई, छोराछोरीको लागि भनौँ न, जनावरदेखि लिएर सबैले आफ्नो सन्तानलाई ममता प्रकट गर्ने, खानेकुराहरू जुटाउने र त्यसरी नै मानिस जाति पनि बुबा आमा र छोराछोरीहरू सधैँ पति पत्नी र आफ्नो नाताहरू बीच एउटा ममता र स्नेह र प्रेमको आबद्धता हुन्छ। यो मानिससँग पनि यो स्टेर्गोको प्रेमसँग सम्बन्धित कुराहरू हामी देख्न सक्छौँ। यस्तो स्वाभाविक जन्मजात गुण हो। यो चाहिँ के छ? स्वाभाविक जन्मजात गुण हो। जस्तै बुबाले आफ्ना छोराछोरीलाई पालन पोषण गर्ने है, वास्ता गर्ने, बुबा आमा भनौँ न, बुबा आमा दुवैले आफ्नो छोराछोरीलाई पालन पोषण गर्ने, सुरक्षा गर्ने अनि हेरविचार गर्ने, यो प्रेम अन्तर्गत पर्न आउँछन्। अनि आमाले बिमार पर्दा हेरविचार गर्छन्, उनीहरू सुरक्षित रहन चाँडै घर फर्की आउँ भन्ने कामना पनि गर्छन्। योसँग चाहिँ, यो प्रेमसँग चाहिँ स्टेर्गोसँग यसरी आफ्नो छोराछोरी, आफ्नो सन्तान चाहिँ घरबाट बाहिर कतै गयो भने कामना गर्छन्। यसरी चाहिँ शान्ति सुरक्षाका साथ घर फर्की आओस् भन्ने कामना गर्छन्, प्रार्थना गर्छन् होइन। आफ्नो सन्तानलाई केही पनि नहोस् भनेर कामना गर्छन्। यो चाहिँ यो प्रेम अन्तर्गत पर्न आउँछन्। र यसै गरी पशुपन्छी र जनावरहरूले पनि आफ्नो सन्तानलाई स्टेर्गोको प्रेम प्रकट गरेको हुन्छन् है। स्टेर्गोको पशुपन्छी देखेर सबै चाहिँ यो अन्तर्गत के भन्दा स्टेर्गो भन्ने प्रेम अन्तर्गत प्यार भनौँ न है, आफ्नो सन्तानलाई प्यार गरेको, प्रेम गरेको, माया गरेको चाहिँ यो प्रेम अन्तर्गत पर्न आउँदो रहेछ भन्ने विषयमा हामी देख्न सक्छौँ। त्यसैले गर्दाखेरि यो प्रेम अन्तर्गत चाहिँ हामी हेरौँ बाइबलमा रोमी 12:10 है, बाइबलमा पनि छ रोमी 12:10, तपाईँले पल्टाउनुहोस्। यो भर्ससँग सम्बन्धित हामी यो प्रेमको विषयमा देख्न सक्छौँ। रोमी 12:10 यहाँ के छ भने भातृप्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर भनेर भनेको छ। यहाँ चाहिँ भातृप्रेम भनेको के रहेछ भने दाइ भाइ बिचको मेलमिलाप रहेछ यो चाहिँ है। भातृप्रेम भनेको दाइ भाइ बिचको मेलमिलाप हो। यो चाहिँ यहाँ चाहिँ के छ भने एकले अर्कालाई आदर गर, मान गर, सम्मान गर भन्ने यो एउटा संस्कार पनि हो हैन। यो एउटा संस्कार पनि हो, एकले अर्कालाई आदर गर्ने, प्रेम गर्ने, इज्जत गर्ने। यो अहिले के भइरहेको छ भने 21 शताब्दीमा आएर चाहिँ यस्ता शब्दहरू चाहिँ अलिकति लोप हुँदै गइरहेको छ अहिले है, अलिकति लोप हुँदै गइरहेको छ। परमेश्वरको वचनले चाहिँ एकले अर्कालाई प्रेम गर्ने, वास्ता गर्ने, माया गर्ने कुराहरू परमेश्वरको वचनले सिकाउँदछ। र मैले भनेको भन्दा पनि बाइबल भरको पदमै भएको कुराहरू चाहिँ अलिकति यो पावरफुल हुन्छ है, अनि विश्वासयोग्यको पनि हुन्छ। त्यसैले गर्दा भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर भनेको छ है। हामी विशेष गरी अरू व्यक्तिहरूले भन्दा, संसारिक व्यक्तिहरूले भन्दा अलिकति इसाईहरूको प्रेम चाहिँ अलिकति बढी भएको मैले देखेको छु। अलिकति नम्र, अलिकति आदर गर्ने है। अनि त्यसैले गर्दाखेरि यो प्रेम चाहिँ के रहेछ भने एकले अर्कालाई वास्ता गर्ने, सुरक्षा गर्ने प्रेम चाहिँ क्रिस्चियनको प्रेम अन्तर्गत पर्न आउँछ। अनि यो हिब्रूको पुस्तकमा जाउँ हामी एकचोटि, हिब्रू 13:1 हिब्रू 13:1 पनि हामी एकचोटि हेरौँ। यहाँ के भनेको छ भने भातृप्रेम बनिरहोस् भनेर मात्रै भनेको छ है। यहाँ चाहिँ ल एकदम छोटो रूपमा भातृप्रेम चाहिँ बनिरहोस् भनेर भनेको छ। भातृ भनेको यो संस्कृत शब्दमा दाजुभाइ है, मैले अघि भने दाजुभाइ बिचको प्रेम, मेलमिलाप। यो चाहिँ हामी के छ भने धेरै भाषा भाषी जाति जातिका मानिसहरू हामी विश्वास गरेका छौँ होइन। एउटै जातिको पनि छैन, एउटै भाषा बोल्ने पनि छैन। हामीले अहिले नेपाली भाषा बोले पनि हाम्रो भाषा अलग अलग छन् है। नेवारको भाषा अलगै छन्, तामाङको अलगै छन्, गुरुङको अलगै हुन्छन्, मगरको अलगै हुन्छन्। तैपनि हामी यहाँ चाहिँ भातृप्रेम एउटा दाजुभाइको रूपमा हामी चाहिँ बाँच्न सिक्नुपर्छ भनेको छ यहाँ है। ख्रिस्टमा हामी सबै के छ भने दाजुभाइ हो, दिदीबहिनी हो ख्रिस्टमा होइन है। ख्रिस्टमा चाहिँ हामी सबै दाजुभाइ दिदीबहिनी हो है। त्यसैले गर्दा यहाँ चाहिँ भातृप्रेम दाजुभाइसँग सम्बन्ध जोडिएको छ परमेश्वरको वचनमा। हामी सबै ख्रिस्टमा हामी होइन, ख्रिस्टमा हामी सबै दाजुभाइ होइन है। यहाँ हामी हाम्रो पनि के छ भने अलगै थर हुन्छ तामाङको पनि है, तामाङको पनि अलग अलग थरहरू हुन्छ, जात चाहिँ एउटै हो, भाषा एउटै हो। र त्यसैले अनि विश्वास गरेका हामीहरू धेरै जात जातिका मानिसहरू, भाषा भाषीका मानिसहरू छन् र परमेश्वरको वचनमा हामी एउटै दाजुभाइ दिदीबहिनी भनेर सम्बोधन गरिएको हामी देख्न सक्छौँ। त्यसैले गर्दाखेरि अब हामी दोस्रोमा जाउँ, इरोस है। इरोस भन्ने प्रेम, यो चाहिँ स्वार्थी प्रेम है, सुन्नुभयो, एकदमै स्वार्थी प्रेम। यो चाहिँ लिन मात्रै खोज्ने, दिन नजाने प्रेम के यो है। यसले दिँदैन, यसले चाहिँ यो स्वार्थी प्रेम एकदमै है, यो चाहिँ एकदमै स्वार्थी प्रेम, लिन नजाने, दिन मात्रै के अरे दिन नजाने, लिन मात्रै खोज्ने प्रेमलाई के भनिन्छ? इरोस। यो इरोस भन्ने प्रेम त्यस्तो हो। यो चाहिँ के छ भने काम वासनामय प्रेम, यो चाहिँ यो काम वासनामय भनेर भनिन्छ यो चाहिँ। अनि अरूको वास्ता नगर्ने, अनि शारीरिक उत्तेजनाबाट वा अरू कुनै काल्पनिक मनोरञ्जन पुरा गर्ने है, लालसा लिएर प्रफुल्लित हुन्छ यो चाहिँ है। यो चाहिँ के छ भने शारीरिक उत्तेजनाबाट कुनै काल्पनिक मनोरञ्जन पुरा गर्ने लालसाबाट यो चाहिँ के छ भने सञ्चालित, यो चाहिँ प्रफुल्लित हुन्छ। त्यसैले समय र परिस्थिति अनुसार के रहेछ भने यो प्रेम चाहिँ फेरि यो प्रेम चाहिँ समय र परिस्थिति अनुसार असल र खराब प्रतिफल ल्याउन सक्छ यसले है। समय र परिस्थिति अनुसार यसले चाहिँ के अरे असल र खराब प्रतिफलहरू यसले ल्याउन सक्छ। यो प्रेमले आफ्नो मात्र स्वार्थी र भलाइ खोज्दछ, खालि लिन मात्र चाहने हो प्रेम हो। मानिसको वैवाहिक प्रेममा शारीरिक सम्बन्ध र विशेष स्थान हुन्छ यसको चाहिँ है। तपाईँले सुन्नु भएन, यसले चाहिँ यस्तो प्रकारको प्रेम हो यो चाहिँ। यस्तो शारीरिक सम्बन्ध सन्तुलित र नियमित रूपमा प्रयोग गरेमा वैवाहिक जीवनमा जीवन सम्बन्ध बलियो हुन्छ। यो चाहिँ भनौँ न यो किसिमले स्वार्थी प्रेम, यो यसको विषयमा हामी हेरौँ। यसको विषयमा चाहिँ तपाईँले उत्पत्ति 2:23 मा, उत्पत्ति 2:23 मा हामी हेरौँ। यो इरोस प्रेमको विषयमा हामी हेरौँ। यो उत्पत्ति 2:23 मा के भनेको छ भने, मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएको थिइन्। यो सुरुको बेलामा हामी देख्न सक्छौँ, यहाँ चाहिँ स्त्रीलाई के अरे, पुरुषको हड्डीबाट भनौँ न, एउटा करङबाट बनेको भनेर परमेश्वरको वचनले भन्दछ। त्यसैले गर्दा के के छ भने, पुरुषको हड्डी पनि भनौँ या छाला पनि जोडौँ, रगत पनि जोडौँ है, सबै केले बनाएको रहेछ भने, मैले भनेको होइन, फेरि परमेश्वरको वचनले यही भन्दछ कि स्त्री चाहिँ पुरुषको एउटा करङ निकालेर परमेश्वरले बनाउनु भयो। जब यो आदम चाहिँ सुतिरहेको थियो है, सुतिरहेको अवस्थामा परमेश्वरले एउटा करङ निकाल्नु भयो है। अहिले हामीले हेऱ्यौँ भने हामी अपरेसन गर्दाखेरि बेहोस बनाउँछ नि है, हो, अपरेसन गर्दाखेरि बेहोस बनाउँछ। अनि त्यो बेला आउँदा त पुरै त्यो शरीर काट्दा पनि केही पनि हुँदैन है। त्यस्तै अवस्थामा परमेश्वरले मलाई लाग्छ बेहोस बनाउनु भयो है। परमेश्वरले आदमलाई बेहोस बनाउनु भयो। अनि उसको निम्ति, हाम्रो निम्ति असम्भव छ होइन, परमेश्वरको निम्ति भने सबै सम्भव छ है। एउटा निर्जीव भनौँ, करङ त निर्जीवै हुन्छ है, करङ निकालेर स्त्रीलाई परमेश्वरले बनाउनु भयो। अनि त्यहाँ छाला पनि भरिदिनु भयो, रगत पनि भरिदिनु भयो। अनि यहाँ चाहिँ के अरे, सबै कुरा परमेश्वरले त्यहाँ चाहिँ त्यहाँ हालिदिनु भयो। अनि हव्वा के भयो त? जीवित प्राणी भयो। अनि यो उसको लागि, आदमको लागि के भयो त? एउटा सहयोगी भयो। सहयोगी भनेर भनेको छ। स्त्री चाहिँ पुरुषको सहयोगी भनेर परमेश्वरको वचनले भन्दछ यो है। त्यसैले यहाँ चाहिँ के छ भने, भनेको छ, हाडको हाड र मासुको मासु हो, तिमीलाई स्त्री भनिनेछ, किनभने तिमी पुरुषबाट निकालेकी थिइन् भनेर यो उत्पत्ति 2:23 ले भन्दछ। यो त एउटा सामान्य कुरा होइन, हामी सबैले थाहा छ। अब हामी सबैले थाहा छ, स्त्री चाहिँ पुरुषको एउटा करङ निकालेर बनेको रहेछ अथवा रे भन्ने कुरा हामी सबैले थाहा छ यो। त्यसैले गर्दाखेरि परमेश्वरको वचनले यही भनेको छ। र त्यसैले गर्दाखेरि स्त्री चाहिँ पुरुषभन्दा अलिकति कमजोर हुन्छ है, अलिकति कमजोर नै हुन्छ, हो, अलिकति कमजोर हुन्छ। अनि त्यसैले गर्दाखेरि होला अहिले पुरुषभन्दा पनि कोही स्त्रीहरू धेरै स्ट्रङ हुन सक्छन् है, कोही धेरै जानेको बुझेको बलियो पनि हुन सक्छन्। र त्यसैले कतिपय अवस्थामा अलिकति पुरुषभन्दा स्त्री कमजोर नै हुन्छ। र यो अर्को कुरा हेरौँ, तपाईँले यो अब योसँग सम्बन्धित यो श्रेष्ठ गीतमा जाउँदा अब श्रेष्ठ गीत 1:15 र 16मा यो इरोस प्रेमसँग सम्बन्धित छ। यो पनि हामी यसलाई पनि हेर्नेछौँ। यो श्रेष्ठ गीत 1:15 र 16मा हामी हेर्दा एकचोटि योसँग सम्बन्धित। र यसले के भनेको छ भने, हे मेरी प्यारी, तिमी कति सुन्दरी छेउ, हो कति सुन्दरी, तिम्रा आँखाहरू ढुकुर जस्ता छन्। तल हेऱ्यो भने प्रेमिका है, प्रेमिका, माथि प्रेमी भयो, तल प्रेमिका। हे मेरा प्रेमी, तपाईँ असाध्यै सुन्दर हुनुहुन्छ, हो कति सुन्दर, र हाम्रो ओछ्यान हरियाली छ भनेर यहाँ भनेको श्रेष्ठ गीतमा। यहाँ तपाईँले यहाँ हेऱ्यो भने परमेश्वर भन्ने शब्द यो श्रेष्ठ गीतमा छैन, लेखेको छ त? यहाँ छैन। तपाईँले हेर्नुहोस् है, तपाईँले हेर्नु भएको छैन भने हेर्नुहोस् है, यहाँ परमेश्वर भन्ने शब्द यहाँ उल्लेख गरिएको छैन। किन? किनभने यहाँ पनि परमेश्वरको, यो पनि परमेश्वरको प्रेरणाद्वारा लेखिएको हुन् र यसैले गर्दा यहाँ पनि परमेश्वर छन्। यसमा चाहिँ के छ भने विशेष गरी स्त्रीले पुरुष र पुरुषले स्त्रीको बारेमा लेखिएको यो एक किसिमले भन्यो लेटर लभ लेटर जस्तै हो यो चाहिँ है। यो एउटा स्त्रीले पुरुष, पुरुषले स्त्रीको बारेमा लेखिएको गीतहरू यो चाहिँ सङ्कलन हो भनौँ न, एक किसिमले सङ्कलन हो। यो चाहिँ के छ भने यो ख्रीष्ट र परमेश्वरको बारेमा लेखिएको छ, परमेश्वर र मानिसको बारेमा हामी देख्न सक्छौँ। र यसलाई गहिराइमा गएर बुझ्नुपर्छ। यो चाहिँ अलिकति यो बुझ्दा अलिकति गाह्रो छ। त्यसैले गर्दाखेरि यहाँ मानिसहरूले यसलाई त्यति अध्ययन गर्दैन है। यसलाई अलिकति धेरै नै अध्ययन गर्नुपर्छ, यो गहिरेर अध्ययन गर्नुपर्छ। हामीले यसरी सरस्वती हेर्ने हो भने यसमा चाहिँ प्रेमी र प्रेमिकाको बारेमा मात्रै हामी देख्छौँ। यसमा चाहिँ एकदमै सुन्दर लभ लेटर जस्तै यो चाहिँ एकदमै है। त्यसैले गर्दाखेरि यहाँ के भनेको छ भने विशेष गरी यहाँ चाहिँ ख्रीष्ट र परमेश्वरको बारेमा, ख्रीष्ट र मानिसको बारेमा, ख्रीष्ट र मण्डलीको बारेमा यसले विशेष फोकस गरेको हामी पाउँछौँ। यो श्रेष्ठ गीत र अर्को कहाँ छ परमेश्वरको शब्द नलेखेको? अर्को चाहिँ एस्तरको पुस्तकमा होइन, एस्तरको पुस्तकमा पनि परमेश्वर भन्ने शब्द यहाँ लेखिएको छैन, तर पनि परमेश्वर हामी पाउन सक्छौँ। एस्तर र यो श्रेष्ठ गीतको पुस्तकमा के छ अरे? परमेश्वर भन्ने शब्द हामी पाउँदैनौँ है। तपाईँले एस्तरको पुस्तकमा अध्ययन गर्नुहोस्, यसमा पनि हेर्नुहोस्, तुलना गर्नुहोस् र यो दुईटा पुस्तक बाहेक अरू सबै पुस्तकहरूमा परमेश्वर परमेश्वर भन्ने शब्दहरू हामी पाउँछौँ। यो दुईटामा चाहिँ तपाईँले जति अध्ययन गरे पनि पाउनुहुन्न है। त्यसले गर्दा यो यहाँ हामीले हेऱ्यौँ नि हामीले है, यहाँ चाहिँ के छ भने यहाँ प्रेमीले भन्छ यहाँ है, हे मेरी प्यारी, तिमी कति सुन्दरी छौ, हो कति सुन्दरी, तिम्रा आँखाहरू ढुकुरका जस्ता छन् है। ढुकुरको आँखा कति राम्रो हुन्छ हेर्दा है। ढुकुर चाहिँ झगडा पनि गर्दैन फेरि कहिले पनि, ढुकुरको जोडाजोडी कहिले पनि झगडा गर्दैन, एकदम मिलेर एकदम प्रेम भावपूर्ण रूपमा चाहिँ ढुकुरको जोडाजोडी चाहिँ उनीहरू चाहिँ त्यसरी मिलेर बस्दो रहेछ क्या। त्यसैले गर्दाखेरि ढुकुरसँग यहाँ तुलना गरिएको छ है। यसलाई हामीले हेऱ्यौँ यो इरोस प्रेमको बारेमा। यो चाहिँ स्वार्थी प्रेम है, यो स्वार्थी प्रेम मैले भने त यसले चाहिँ लिन मात्रै जाने, यो पति पत्नी बिचको सम्बन्धमा पनि हामी यसलाई देख्न सक्छौँ। र त्यसै अर्को हेऱ्यौँ फिलियो भन्ने प्रेम, फिलियो है, फिलियो प्रेम चाहिँ यो चाहिँ साथी साथी बिचमा गरिने प्रेम। यो फिलियो प्रेम चाहिँ के अरे एउटा साथी साथी एकअर्काको बिचमा गरिने प्रेम चाहिँ यो चाहिँ फिलियो प्रेम हो। यसलाई चाहिँ के छ, दुवैको समान विचार धारणा र इच्छा हुन्छन्। यो चाहिँ दुवैको बराबर, दुवैको समान धारणा, समान विचार, समान इच्छाहरू हुन्छन् र यसैले एक आपसमा दुवै के छन् भने यिनीहरू त्यसरी प्रेम गर्छ। कुनै विषय वा कुरामा मन पराउने, चाहना गर्ने प्रेम हो। यो चाहिँ कुनै विषयमा है मन पराउने चाहना गर्ने प्रेम चाहिँ यो प्रेम हो। जुन कुराले मानिसलाई आनन्द र आनन्द दिन्छ यसप्रति उनको हृदयबाट नै प्रेम जागेर आउँछ है। अनि ग्रिकहरू धेरै साथी बनाउने र उनीहरू यो फिलियो शब्दद्वारा साथीहरूलाई व्यक्त गर्छन्। यस प्रकारको प्रेम वैवाहिक जीवनमा पनि लागू हुनुपर्छ भनेर भनेको छ है। वैवाहिक जीवनमा पनि यो लागू हुनुपर्छ। यो चाहिँ समान विचार धारणा इच्छाहरू प्रकट गर्ने प्रेम चाहिँ फिलियो प्रेम अन्तर्गत आयो है। त्यसले यसलाई चाहिँ हामी देख्न सक्छौँ। यो चाहिँ पहिलो सामुएल 18 मा जाउँ हामी है, पहिलो सामुएलको 18 मा जाउँ हामी, 18 को 1 देखि 5 पदसम्म हामी हेरौँ। पहिलो सामुएल 18 को 1 देखि 5 पदसम्म यसलाई हामी सरस्वती रूपमा हेर्नेछौँ। यसमा के लेखिएको छ भने यो फिलियो प्रेम है, यो चाहिँ फिलियो प्रेम। यसमा के लेखिएको छ भने दाउद र जोनाथानको प्रेमको विषयमा एकदमै स्पष्टसँग लेखिएको छ। यो दाउद कसको छोरा हो है, अनि जोनाथान कसको छोरा हो तपाईँहरू सबैलाई थाहा छ। जोनाथान चाहिँ साउलको छोरा होइन है, जोनाथान चाहिँ साउलको छोरा हो, दाउद चाहिँ योसेको छोरा हो। र यसरी यहाँ यो दुईटाको एकदमै राम्रो प्रेम हामी देख्न सक्छौँ। हेर है त, दाउदले साउलसँग बातचित गरिसकेपछि जोनाथान दाउदसँग आत्मामा एक भए र आफूलाई झैँ तिनलाई प्रेम गर्न लागे। त्यस दिनदेखि साउलले दाउदलाई आफूसित राखे र आफ्ना बाबुको घरमा फेरि फर्किजान दिएनन्। जोनाथानले दाउदलाई आफैलाई झैँ प्रेम गरेका हुनाले जोनाथानले तिनीसँग एउटा करार बाँधे। तब जोनाथानले आफ्नो आफूले लाएका खास्टो लबेदा फुकाले र दाउदलाई आफ्नो तरवार, धनु र पेटी समेत दिए। 5मा साउलले पठाएको जुनसुकै काममा पनि दाउद त्यति सफल भए कि उसले तिनलाई आफ्नो सेनाको उच्च पदमा नियुक्त गरे। यसरी दर्जा बढेकामा साधारण मानिसहरू र साउलका अधिकृतहरू पनि प्रसन्न भए। यहाँ चाहिँ जोनाथानले दाउदलाई आफैलाई जस्तै प्रेम गरेको छ यहाँ है। यहाँ चाहिँ पाँचवटा कुरा दिएको हामी देख्न सक्छौँ फेरि है। जोनाथानले दाउदलाई आफूसँग भएको पाँचवटा कुराहरू के के छन्? यहाँ एउटा लबेदा भनेको छ होइन, एउटा लबेदा दिएको छ है यहाँ, खास्टो लबेदा। अनि तिनमा चाहिँ खास्टो लबेदा, तरवार, धनु र पेटी समेत फुकालेर दिए। प्रेम भनेको यस्तो हुनुपर्छ है, दिने प्रेम के हो है। आफ्नो साथीलाई एकदमै महत्त्वपूर्ण कुराहरू दिएको छ उसले आफूसँग भएको। यदि हामीले कुनै व्यक्तिले हामीलाई माग्यो भने यदि यो सबै कुरा चाहिँ दिन सक्दैन होला है, के के चाहिँ बाँकी राखेर दिन्छ होला। यहाँ हेर्नुहोस् त, दाउद अलिकति गरिब होला है, गरिब अवस्थामा थियो, त्यसैले यहाँ चाहिँ यो सबै कुरा दिए। त्यो बेलामा मान्छे लबेदा लाउँथ्यो, लबेदा भनेको टप टु बटम यहाँदेखि तलसम्म लाने त्यो बेलाको है, त्यस्तो दियो लबेदा। अनि अर्को कुरा धनु पनि दिएको छ। धनुले चाहिँ अब शिकार गर्ने होला त्यो बेला है, सुरु सुरुको मानिस शिकार गरेर चाहिँ आफ्नो जीविकोपार्जन गरिन्थ्यो। अनि खास्टो पनि ओढ्ने, खास्टो जाडोको बेलामा पहिला पहिला यो हाम्रो झारलातिर चाहिँ थिएन, उता लेकतिर गुरुङहरूले लाउने गरिन्थ्यो खास्टो है। अहिले पनि छ, हामी देख्न सक्छौँ। यो चाहिँ न्यानो पार्नको लागि। अनि अर्को कुरा तरवार पनि दिए है, पेटी समेत, पेटी पनि दिए फेरि। ल आफूसँग भएको पेटी त हामीलाई थाहा छ नि है, पेटी पनि दियो। र यसरी सबै कुरा दियो। पेटीले के गर्छ भने अहिले कुनै बिरामीहरू ढाँटको समस्या भयो भने अस्पतालको डाक्टरले के दिन्छ, यहाँ पेटी, ठुलो पेटी जस्तै दिन्छ नि है। अलिकति पहिला पहिला चाहिँ यो पटुका के के बाँध्ने गरिन्थ्यो, पटुका बाँधेपछि ठाडो हुने, अलिकति ढाँट पनि नदुख्ने त्यस्तो थियो। अहिले सानो पेटी लाउँछन् है, त्यसैले गर्दाखेरि अहिले ढाँट दुख्ने समस्या बढी मात्रामा त्यसरी आएको हुनसक्छ। र यसैले के छ भने यहाँ सबै कुरा जोनाथानले दाउदलाई दिएको छ। यो हो, यो त फिलियो प्रेम है, यो फिलियो प्रेम। अनि यो चाहिँ उत्पत्ति 41को 42मा हेरौँ त, उत्पत्ति 41को 42मा पनि हामी यस्तै प्रकारको प्रेमको नमुना देख्न सक्छौँ। यो उत्पत्ति 41को 42मा हामी हेरौँ न, उत्पत्ति 41को 42। तब फारोले आफ्नो छाप औँठी आफ्नो औँलाबाट फुकालेर योसेफको औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहिराइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए। ल हेर्नुहोस्, सुनको सिक्री है, सुन चाहिँ अहिले बहुमूल्य चिज, सुन चाहिँ एकदम बहुमूल्य चिजको यहाँ उपहार दिएको छ आफ्नो साथीलाई भनौँ न है। यसरी दिएर प्रेम गरेको छ यहाँ आफ्नो साथीलाई भनौँ न, आफ्नो नजिकको मान्छेले यसरी यहाँ चाहिँ औँठा र सुनको सिक्री, औँठा र सुनको सिक्री लाउने चलन त धेरै यो पहिलो शताब्दीदेखि नै लगाएको हामी बाइबलमा देख्छौँ है, औँठा र सुनको सिक्री। अहिले क्रिस्चियनहरूले पनि कुनै कुनै मण्डलीमा कुनै कुनै चर्चको ले चाहिँ के छ भने यसलाई इन्कारेको छ है, सुनको सिक्री लाउनु हुँदैन, सुन चाहिँ लाउनु हुँदैन भनेर उनीहरूले भन्ने गरिन्छ। तर पुरानो नियममा हेऱ्यो भने पहिलो शताब्दीदेखि नै सुनको सिक्री औँठा लागेको हामी देख्छौँ। त्यसैले गर्दाखेरि यो एज्राको, यो एस्तरको पुस्तकमा पनि छ, 8को 2मा, एस्तर 8को 2मा पनि हामी यस्तै यो सुनको सिक्री दिएको कुराहरू हामी देख्न सक्छौँ। त्यसैले यो चाहिँ के छ भने फिलियो प्रेम है, फिलियो प्रेम, यो चाहिँ फिलियो प्रेमको बारेमा हामीले हेऱ्यौँ। अब हामीले तिनवटा कुरा, तिनवटा प्रेमको बारेमा हेरिसक्यौँ। अब अगापे प्रेम, यो चाहिँ अगापे प्रेम, परमेश्वरको ईश्वरीय प्रेम, यसलाई चाहिँ डिभाइन लभ भनेर भनिन्छ। यसलाई चाहिँ अगापे प्रेम यो है, अगापे चाहिँ ईश्वरीय प्रेम, यो चाहिँ विश्वव्यापी प्रेम हो यो है, यो निस्वार्थ प्रेम, यो चाहिँ एकदम है आफूलाई रित्याएर अरूलाई दिने प्रेम यो चाहिँ है, यो परमेश्वरको प्रेम हो। यो परमेश्वरले तपाईँ र मलाई गर्नुभएको प्रेम। परमेश्वरले बराबरी रूपमा प्रेम गर्नुहुन्छ, हेर्नुहोस् हो होइन, कसैलाई थोरै कसैलाई धेरै परमेश्वरले प्रेम गर्नु हुन्न है। सबैलाई बराबर किसिमले, कालोलाई पनि बराबर, सेतोलाई गोरोलाई पनि बराबर, सबैलाई परमेश्वरले एक नासले एकै किसिमले गर्ने भएको प्रेमलाई चाहिँ यो ईश्वरीय प्रेम, यसलाई डिभाइन लभ भनेर भनिन्छ। यो चाहिँ यूहन्ना 3:16 होइन, यूहन्ना 3:16 के भन्छ? परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। यो चाहिँ बाइबलमा भएको यो गोल्डेन प्यासेज हो यो चाहिँ है, गोल्डेन प्यासेज हो यो। यसलाई चाहिँ गोल्डेन प्यासेज भनेर भनिन्छ। यो एकदमै परमेश्वरले हरेक जातिलाई गर्नुभएको प्रेम। यो चाहिँ एकदम निस्वार्थ प्रेम। यो चाहिँ हामीले गर्न सक्दैन यस्तो प्रकारको प्रेम अलिकति है। प्रेममा चाहिँ के हुन्छ भने स्वार्थ पनि मिसिएको हुन्छ, त्यहाँ अलिकति लोभ लालच पनि मिसिएको हुन्छ है। त्यसैले यो त्यस्ता स्वार्थ मिसिएको कारणले गर्दाखेरि प्रेममा धेरै असफल भएको हामी देख्छौँ है। प्रेममा फेलर भएर धेरै मान्छेहरू आत्महत्या गरेर मरेको पनि छन् है। कसैको घरबार पनि के भयो भने बिग्रिएको छन्। त्यसले गर्दाखेरि भनिन्छ नि, जहाँ प्रेम छ त्यहाँ जीवन छ, जहाँ प्रेम छैन त्यहाँ जीवन पनि छैन रे है। प्रेम छ भने त्यहाँ सन्तुष्टि पनि भयो, खुसी पनि भयो, आनन्द पनि भयो है। प्रेम छैन भने के भयो? त्यो सबै फेलर हुन्छ, सबै के हुन्छ भने कल्याप्स हुन्छ। त्यसैले अब ल यूहन्ना 3:16 पनि हेरौँ एकचोटि। ल, हुन त हामी सबैलाई यो कण्ठ छ, तैपनि एकचोटि तपाईँहरूलाई र मेरो लागि, हामी सबैको लागि एकचोटि हामी यूहन्ना 3:16 यो चाहिँ ईश्वरीय प्रेम अथवा यसलाई चाहिँ दैवी प्रेम भनेर पनि हामी भन्न सक्छौँ। यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् है, अनन्त जीवन पाओस् है। विश्वास गर्ने के भनेको छ? कोही पनि नाश नहोस्। परमेश्वर नाश भएको चाहनुहुन्न है। हामी नष्ट हुन्छ भने किन विश्वास गर्ने, होइन है? हो, यो अनन्त जीवन चाहिँ अब संसारमा मान्छे सबै के हुन्छ, एक दिन न एक दिन चाहिँ संसार छोडेर जानुपर्छ होइन। त्यसैले हाम्रो शेषपछि मृत्युपछि पनि के रहेछ भने अनन्त अनन्तको जीवनमा हामी प्रवेश गर्छौँ। यहाँ भनेको छ कोही पनि नाश नहोस् भनेर भनेको छ है। परमेश्वरले व्यर्थैमा त भनेको छैन होला होइन, परमेश्वर त्यतिकै त भनेको छैन होला है। त्यसैले त हामी विश्वास गर्छौँ है। नाश हुन्छ भने हामी किन विश्वास गर्ने होइन? त्यसैले गर्दाखेरि यहाँ विश्वास गर्ने कोही पनि नाश हुँदैन है। हामी नाश हुने सन्तान होइन, नाश हुने परमेश्वरको जाति होइन। त्यसैले हामीले स्वर्गमा अनन्त अनन्त के छ? जीवन छ। यहाँ भनेको छ नि है, यहाँ के भनेको छ भने एकमात्र पुत्र दिनुभयो। त्यो पुत्र हामी सबैलाई थाहा छ, येशू ख्रीष्ट हो होइन। अनि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् है। अनन्त जीवनमा हामी हाम्रो शेषपछि हामी अनन्त जीवनमा प्रवेश गर्छौँ। यो चाहिँ हामी पहिलो यूहन्नाको 4 पनि हेरौँ एकचोटि। पहिलो यूहन्ना 4:10 मा, पहिलो यूहन्ना 4को 8मा है, सरी 8मा, पहिलो यूहन्ना 4:8 के भन्दछ भने प्रेम गर्नेले परमेश्वरलाई, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। आमेन। परमेश्वर चाहिँ के हुनुहुँदो रहेछ अब? परमेश्वर आफै प्रेम रहेछ। अब गड is love भन्छ नि, गड is love है। परमेश्वर आफै प्रेम हुनुहुन्छ। परमेश्वरको स्वभाव चाहिँ के रहेछ भने प्रेम है। यो सुसमाचारको मुख्य सन्देश भनेको नै परमेश्वरको प्रेम हो, प्रेम। अनि हामीले बाइबलमा हेऱ्यौँ भने आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर भनेको छ है। आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर भनेको छ। अनि यो मत्ती 5:41 होला, त्यता हेऱ्यौँ भने कुनै व्यक्तिसँग 1 किलोमिटर गइदियो भनेको छ है। 1 किलोमिटरसम्म पर जाउँ भनेर पनि परमेश्वरको वचनले भन्दछ। त्यो हो प्रेम। मत्ती 5:41 हेरौँ त एकचोटि। मत्ती 5:41 हेरौँ त। यहाँ के भनेको छ भने यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गर्छ भने उसँग 2 किलोमिटर चाहिँ गइदियो भनेको छ। ल, सजिलो छ यो, सजिलो छ यो, अलिक गाह्रो पनि छ है।
अलिकति गाह्रो पनि छ। अहिले हिजो एउटा केटाले के गरेको छ भने बाइकमा बोकेर ल्याउँदै थियो, संस्थाबाट यता बाइकमा बोकेर ल्याउँदै थियो, त्यहाँ ठोकेर पल्टाइदियो है, ठोकेर पल्टाइदियो, यहाँ 2-3 टाका लगाइदियो, यहाँ 2-3 इन्च तलका गहिराइमा चोट लागेछ अरे। त्यस्तो हुन्छ है। उसको त्यहाँदेखि यहाँ 3 किलोमिटर छ होइन, 3 किलोमिटर पुच्छर बजारसम्म 2 किलोमिटर होला, यहाँदेखि 3 किलोमिटर ल्याउँदा ठोक्यो। अनि फेरि ट्राफिकले लग्यो बाइक, फेरि स्कुटी ट्राफिकले लग्यो, 10-15 हजार तिरेर, त्यसको लाइसेन्स पनि छैन रहेछ फेरि है। वचनले त भन्दछ त अलिक कहिलेकाहीँ गाह्रो हुँदो रहेछ है, यो यस्तो भएपछि अलिकति गाह्रो होइन। अब मरिजान्छु भनेर चढ्यो, ठोकाइदियो, त्यहाँ पल्ट्यो, अनि उपचार पनि गर्नु पर्यो। यता फेरि लाइसेन्स नभएपछि के के पनि तिर्नु पर्यो ट्राफिकलाई। त्यसैले यहाँ के छ भने 3 किलोमिटर गइदियो, यो हो प्रेम है। अनि यहाँ चाहिँ धेरै कुराहरू छन्। माथि हेऱ्यो भने तपाईँले यसको माथिदेखि हेऱ्यो भने अलिकति गाह्रो विषयहरू पनि छन्। तिमीहरूले सुनेका छौ, 38 हेऱ्यो भने तिमीहरूले सुनेका छौ यसो भनेको छ, आँखाको बदला आँखा र दाँतको बदला दाँत, तर म तिमीहरूले भन्दछु दुष्टको मुकाबिला नगर, जसले तिम्रो दाहिने हात गलामा चड्काउला त्यसलाई अर्को गला पनि थापिदेऊ भनेको छ। अर्को गाला है, गला होइन गाला, अर्को गाला पनि थापिदेऊ भनेको छ। यहाँ अर्को चड्काउ त्यसलाई अर्को गाला पनि थापिदेऊ। गाह्रो छ यो पनि फेरि है। गालामा पड्काए के गर्ने है, सहने कि हामी भागेर जाने है? अलिकति बुद्धि लाउनु पर्यो यसमा चाहिँ, के गर्ने अब है? अलिकति हामीले त्यो बेलामा चाहिँ परिस्थिति अनुसार जिउनु पर्ला होइन। एउटा गालामा पड्कायो अर्को पनि थापिदियो भनेको छ है वचनले। अनि अर्कोमा हेऱ्यौँ भने यो यसको फेरि हामी हेरौँ, यही 40मा, यदि कोही मानिसले मुद्दा चलाएर तिम्रो दाउरा लिने दाबी गर्छ भने त्यसलाई तिम्रो खास्टो पनि दिइहाल भनेको छ यहाँ है। दाउरा लिने विचार गर्छ भने खास्टो पनि दिऊ भनेर भन्दछ। अनि तल हेऱ्यौँ भने हामी हेर्छौँ, यदि कसैले तिमीलाई 1 किलोमिटर त अघि नै हेरिसक्यो, अनि कसैले ब्ल्याङ्केट माग्छ भने त्यो पनि दियो भनेर भनेको छ। यो पनि प्रेम हो है। त्यसले गर्दाखेरि यो प्रेममा अलिकति शर्त चाहिँ मिसेकै हुन्छ है, प्रेममा शर्त मिसेको हुन्छ। अनि अहिले आएर आमा बाबुको प्रेम पनि के छ भने कुनैले कान्छा छोरालाई बढी प्रेम गर्छ होइन, हो, कुनैले कान्छा छोरालाई बढी प्रेम गर्छ, कुनैले जेठालाई बढी गर्छ, कुनैले माइलालाई बढी प्रेम गर्छ है। आमा बाबुको के त्यो भइरहेको छ है, होला 80% होला, 50% होला, त्यो भइरहेको छ नि है। कुनैले अब के के नदिने, के के दिने, कुनैले के के दिने भन्छ है। त्यसैले गर्दाखेरि यो मानिसको प्रेममा अलिकति शर्त चाहिँ मिसिएकै हुन्छ। त्यसै कुनैले बढी प्रेम गर्ने, कुनैले धेरै प्रेम गर्ने, र परमेश्वर चाहिँ त्यस्तो छैन है। परमेश्वरको प्रेम चाहिँ एकदमै आफूले रित्याएर अरूलाई दिने प्रेम। हामीले यीशुले हाम्रो लागि ज्यानै दिनुभयो है। परमेश्वर यीशु ख्रीष्टले तपाईँ र मेरो लागि अहिले क्रुसमा ज्यान दिएर प्रेम गर्नुभएको छ। त्यो हो परमेश्वरको प्रेम, ईश्वरीय प्रेम। र मैले भने तपाईँहरूलाई, जहाँ प्रेम छ त्यहाँ जीवन छ होइन है। जहाँ प्रेम छ त्यहाँ जीवन छ। प्रेम चाहिँ हाम्रो जीवनको केन्द्र हुनु पर्यो है। प्रेम चाहिँ तपाईँ र मेरो जीवनको केन्द्र हुनु पर्यो। यसो विचार गर्दाखेरि प्रेम बिना स्वर्गमा जान पनि अलिकति मुस्किल, कठिन हो कि होला कि जस्तो पनि लाग्छ है। त्यसैले प्रेम तपाईँ र मेरो जीवनको केन्द्र हुनुपर्छ, जसरी बाइबलको केन्द्र पनि प्रेम हो। Love is the great fruit of faith भनेर भनेको छ है। विश्वासको पनि एउटा महान फल भनेर कुनै व्यक्तिले भनेको, love is the great fruit of faith भनेर भन्ने गरिन्छ। त्यसैले यो प्रेम एकदमै महत्त्वपूर्ण छ। हामीले यस्तो बुझ्दाखेरि सामान्य सिम्पल भाषा हो यो। अब प्रेम गर्न सक्ला नगर्ला, कसैले यो अलिकति गाह्रो पनि छ। प्रेममा धेरै, मैले अघि नै भने, प्रेमले गर्दाखेरि कसैको धेरै यो तहस नहस पनि भएको छ, कसैले जीवन पनि गुमाइरहेको छ। र यो चाहिँ परमेश्वरको महान प्रेमले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। अनि हाम्रो प्रेम चाहिँ सकेसम्म हामीबाट चाहिँ बग्नुपर्ने रहेछ होइन। हाम्रो मण्डलीबाट, हाम्रो समाजबाट, हाम्रो जुन यो हामी रहेको ठाउँबाट चाहिँ प्रेम बग्नुपर्ने रहेछ। त्यति नत्र यीशु ख्रीष्टले अब आफ्नो छिमेकीलाई आफैले जस्तै किन प्रेम गर भनेको त होइन। अनि आफ्नो छिमेकी भनेको हामीलाई लाग्छ फेरि हाम्रो यो भनौँ न टाउको जोडेर बसेको, सिरानी जोडेर बसेको घरको छरछिमेकी मात्रै होइन। यो यीशुले भन्न खोजेको, आफ्नो छिमेकीलाई भन्न खोजेको चाहिँ अभावमा परेका मानिसहरूलाई है, आवश्यकतामा परेका मानिसहरूलाई प्रेम गर भनेको यो सबैलाई। यो हाम्रो छिमेकीलाई भन्न मात्रै भन्न खोजेको होइन, यसले चाहिँ है जो चाहिँ अभावमा छ, गरिब छ, आवश्यकतामा छ, त्यस्ता मानिसहरूलाई चाहिँ प्रेम गर भनेर भन्न खोजेको हो है। हुन त छिमेकीलाई पनि हो। त्यसैले गर्दाखेरि यो हामीले चार प्रकारको प्रेमको विषयमा हामीले हेऱ्यौँ। अनि बाइबलमा थुप्रै प्रेमहरू छन्। तपाईँले पहिलो कोरिन्थी 13 हेऱ्यो भने धेरै छन् प्रेमहरू त्यहाँ चाहिँ। पहिलो कोरिन्थी 13 को 1 देखि 13 पदसम्म हामी एकचोटि हेरौँ त ल है। पहिलो कोरिन्थीमा जाउँ हामी, यो पुरै प्रेम। अनि यूहन्ना 13 को 34-35 पनि हामी देख्छौँ। विशेष गरी यो पहिलो कोरिन्थी 13 चाहिँ हेरौँ। तपाईँले यहाँ यो त प्रेमको चाहिँ यो ब्याङ्क नै हो है। पहिलो कोरिन्थीको 13 हेऱ्यो भने यो प्रेमको ब्याङ्क नै हो। यहाँ चाहिँ धेरै कुराहरू यहाँ पनि उल्लेख गरिएको छ। शीर्षकमा यहाँ चाहिँ प्रेम भनेको छ है। एकमा हेऱ्यो भने मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुन्छु भनेर भनेको छ। चारमा हेऱ्यो भने प्रेम सहनशील हुन्छ, दयालु हुन्छ, प्रेमले डाह गर्दैन, न सेकी गर्छ, प्रेम हठी हुँदैन, न ढिट हुन्छ, प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन, प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। यहाँ धेरै है 13 पद यसको लास्टमा हेऱ्यो भने अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम हो भनेको छ है। प्रेममा आशा पनि आउँदो रहेछ, विश्वास पनि आउँदो रहेछ, प्रेमबाट प्रेम पनि आउँदो रहेछ होइन। यहाँ चाहिँ विश्वास, आशा, प्रेम तिनवटा कुरामा प्रेम चाहिँ ठुलो भनेको सर्वोत्तम भनेर यहाँ भनेको छ। तपाईँले विचार गर्नुहोस् अब सर्वोत्तम हो कि होइन है। त्यसले गर्दाखेरि यहाँ धेरै कुराहरू तपाईँले 4मा, 5मा, 6मा हेऱ्यो भने धेरै कुराहरू देख्छ। अनि 7मा प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेम इत्यादि कुराहरू प्रेममा हामी देख्न सक्छौँ। त्यसले गर्दाखेरि तपाईँले बुझ्नुभयो प्रेम भनेको के हो अरे। अब प्रेम भनेको है कुनै चिज, कुनै विषय भनौँ न, कुनै चिज, कुनै व्यक्ति, विषयप्रति मनमा उत्पन्न हुने अपनत्वको आकर्षणलाई प्रेम। आत्मिक भावना पनि हो प्रेम। तपाईँले कसरी प्रेम गर्नुहुन्छ अब तपाईँ थाहा पाउनुभयो। तपाईँले आफ्नो कसैले आफ्नो श्रीमतीलाई प्रेम गर्छ, श्रीमतीले श्रीमानलाई प्रेम गर्छ, पति पत्नीको प्रेम भनौँ न, छोराछोरीको प्रेम, देशप्रतिको प्रेम है, आफ्नो पुरानो थाक थलोप्रतिको प्रेम है, धेरै प्रेम। त्यसले गर्दाखेरि विशेष गरी हामीले यो चारवटा प्रेम तपाईँले मोटामोटी रूपमा बुझ्नुभयो र त्यति बोल्न आउँदैन, त्यति सिपालु पनि छैन, प्रभावशाली पनि छैन है। तर तपाईँले यो पहिलो कोरिन्थीको 13मा हेर्नुहोस्, अनि यो यूहन्ना 13 को 34-35मा हेर्नुहोस्, धेरै प्रेम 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 है। त्यसले गर्दाखेरि अनि यो रोमी 12मा पनि हामीले हेऱ्यौँ अघि होइन, रोमी 12 को 10मा पनि हामीले हेऱ्यौँ। अझ यहाँ त तपाईँले हेऱ्यो भने म एउटा उपहारको रूपमा म तपाईँहरूलाई यो बाँड्न चाहन्छु कि यहाँ सुरुबाट हेऱ्यो भने हामीले यहाँ धेरै कुराहरू छन्। रोमी 12 को 10मा चाहिँ के छ भने फर्स्टमा हेऱ्यो, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरहो। यो चाहिँ अघि नै हेऱ्यौँ, यो 10 चाहिँ जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रहो भनेर भनेको छ। जोसमा चाहिँ पछि नहट यहाँ चाहिँ है। अनि पवित्र आत्मामा के भनेको छ, प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रहो, आफ्नो आशामा आनन्द गर, सङ्घर्षमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह भनेको छ। यहाँ चाहिँ इत्यादि कुरा गरेपछि प्रार्थनामा निरन्तर लागिरह। प्रार्थनामा शक्ति छ, प्रार्थनामा शक्ति छ। त्यसैले हामी प्रार्थना गर्छौँ र त्यसैले प्रार्थना हामी निरन्तर गर भनेको छ है। अनि प्रभुको सेवा पनि गर्दै रहो भनेर सङ्घर्षमा धैर्य धारण गर है, प्रार्थनामा निरन्तर लागिरहो। यहाँ चाहिँ अर्को सन्तानको खाँचोमा सहायता देऊ, अतिथि सत्कार गर। अतिथि पनि आउँछ कहिलेकाहीँ घरमा, यो पनि इसाईहरूको एउटा संस्कार हो, यो पनि अतिथिलाई पनि सत्कार गर भनेर भनेको छ है। यहाँ हेर्नु, सन्तानको खाँचोमा पनि देऊ भनेको, सन्ता भनेको सेन्ट भने चाहिँ इङ्ग्लिसमा अहिले भनौँ न मण्डलीमा सेवा गर्ने सेवक सेविकाहरूलाई सहयोग पनि गर भनेको छ है। यसैले अहिले के छ भने कतिपय चर्चहरूले गरिरहेको पनि छन् र खाँचोमा परेका यो पहिलो कोरिन्थी 9 भन्दछ नि, सुसमाचार प्रचार गर्ने सुसमाचारबाटै जीविका चलाओस् भनेर भनेको छ। भन्नाको मतलब अब भनौँ न मण्डलीमा सेवा गर्ने, निरन्तर रूपमा सेवा गर्ने, खटेर काम गर्ने व्यक्तिहरूलाई चाहिँ मण्डलीले नै सहायता गर, सहयोग गर भनेको छ। किनभने मण्डलीमा काम गर्ने सेवक सेविकाहरूको पनि परिवार हुन्छ, खानु पर्यो, लाउनु पर्यो, हरेक गर्नु पर्यो है। अनि ती व्यक्तिहरूले चाहिँ परमेश्वरको वचन चाहिँ राम्रोसँग सिकाउन सक्नु पर्यो फेरि है, एकदम सिकाउनमा योग्यको सक्षम व्यक्तिहरूलाई यसरी राखेर सहायता गर भन्न खोजेको। त्यसैले यो पनि एक किसिमको प्रेमको फल नै हो। त्यसैले आजको वचनलाई हामी यतिकैमा राखौँ है। तपाईँले प्रेम भन्ने विषयमा एकदम सजिलो हो यो, हामी सबैले थाहा छ यो, र हामीले बोलेको भन्दा पनि वचनमा लेखिएको कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ र एकदम हामीले अध्ययन गर्नुपर्छ। र आजको वचनलाई हामी यतिकैमा राखौँ। अरू सूचना हामीसँग छैन है, अरू सूचना छैन होला नि। आउनुहोस् हामी प्रार्थना गरौँ, हामी सबैजना मिलेर प्रार्थना गरौँ र त्यसपछि म अन्त गर्छु। हामी सबै फेरि हामी जानेछौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता, आज तपाईँ प्रभुले हामीलाई यो सुन्दर दिन, सुन्दर अवसर प्रभु तपाईँले दिनुभएको छ। प्रभु तपाईँ परमेश्वर हामीलाई प्रेम गर्ने, वास्ता गर्ने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वरले हाम्रो दैनिक जीवनमा आशिष दिनुभएको छ। आज पनि प्रभु तपाईँको चरणमा हामीलाई शान्ति सुरक्षाको साथ प्रभु तपाईँले ल्याउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु आज सुरुदेखि यो अन्तिम समयसम्म प्रभु तपाईँको अनुग्रहमा, पवित्र आत्माको शक्ति र सामर्थ्यमा प्रभु तपाईँले चलाइदिनु भयो। प्रभु तपाईँलाई धन्यवाद परमेश्वर। आज प्रेमको विषयमा हामीले केही कुराहरू हेऱ्यौँ, सिक्यौँ, सुन्यौँ प्रभु। त्यसलाई प्रभु तपाईँले हाम्रो वैवाहिक जीवनमा लागू गर्न सक्ने प्रभु तपाईँले तुल्याउनुहोस् प्रभु। धन्यवाद परमेश्वर। तपाईँ प्रेम हुनुहुन्छ, तपाईँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरले हामीलाई सधैँभरि प्रभु तपाईँले आफ्नो जुन यो प्रेमद्वारा हामीलाई प्रेम गर्नुभएको छ प्रभु तपाईँलाई धन्यवाद परमेश्वर। आज प्रभु तपाईँ परमेश्वर हामी प्रत्येकलाई तपाईँले सुस्वास्थ्य दिनुभएको छ। अब बाँकी दिनहरूमा पनि प्रभु तपाईँले आफ्नो शान्ति सुरक्षामा तपाईँको स्ट्रङ टावर पनि हामीलाई राख्नुहोस् र विगत दिनमा यसरी राख्नुभएको लागि प्रभु तपाईँलाई धन्यवाद परमेश्वर। अब हामी यहाँबाट छुटेर आफ्नो शरीरको काममा प्रस्थान गर्छौँ। जुन यो पुग्नुपर्ने गन्तव्यसम्म तपाईँ परमेश्वरको शान्ति सुरक्षामा हामीलाई प्रभु तपाईँले पुर्याइदिनुहोस् प्रभु। तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ प्रभु। तपाईँ परमेश्वरले प्रत्येकलाई बाटोघाटोमा तपाईँ परमेश्वरको स्वर्गीय दूतहरू खडा भइकन प्रभु तपाईँले सुरक्षा दिनुहोस्, तपाईँले पुर्याउनुहोस् प्रभु। धन्यवाद दिँदै सबैको निम्ति प्रार्थना चढाउँछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी प्रत्येकसँग तपाईँको दोस्रो आगमनसम्म सदा सर्वदा रहिरहोस्। आमेन। जय मसीह सबैजनालाई।